नमस्ते, भाषाका कुराको यो नयाँ एपिसोडमा आज हामी डाक्टर प्रेम फ्याकसँग छौँ। प्रेम फ्याक मलाई लाग्छ साउथ एसियन एकाडेमिया र ग्लोबल साउथमा चाहिँ नयाँ नाम होइन। प्रेम फ्याक हाल कोलम्बिया युनिभर्सिटीको टिचर्स कलेजमा त्यहाँको इन्टरनेसनल एन्ड कम्प्यारेटिभ एजुकेसन प्रोग्राममा एसोसिएट प्रोफेसरको रूपमा हुनुहुन्छ। त्योभन्दा पहिला उहाँले चाइनिज युनिभर्सिटी अफ हङकङ र हाम्रो त्रिभुवन विश्वविद्यालयमा धेरै वर्ष सेवा गरेर जानुभएको हो। र प्रेमजीको शिक्षाको बारेमा भन्दाखेरि उहाँको हाई स्कुल र अन्डरग्राड पनि इलाम होला, इलाम
हजुर, अन्डर ग्रेजुएट, बिएड पनि।
बिएड पनि इलाम र एमएड त्रिभुवन विश्वविद्यालय, MA TESOL University College London र पिएचडी इन सेकेन्ड ल्याङ्ग्वेज स्टडिजमा हवाई युनिभर्सिटीबाट गर्नुभएको हो। छोटकरीमा प्रेमजीको बारेमा यति नै भनौँ। प्रेमजीलाई यो कार्यक्रममा स्वागत छ।
हजुर भीम सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो अस्तिदेखि भेट्ने भेट्ने भनिरहेको थियो, तर यो कता कता म घुम्दै जाँदा आज चाहिँ जुरो साइत, धेरै धेरै धन्यवाद भीम सर।
हो, यो सायद हामीलाई पनि एउटा कस्तो भयो भने तपाईँ नेपाल आउँदाखेरि तपाईँसँग भाषाका कुरामा अलिकति रेकर्ड गर्दाखेरि खास गरी तपाईँले लिडिङ गरेका केही एकाडेमिक कुराहरूमा हाम्रा श्रोताहरू, खास गरी भाषाका कुराका श्रोताहरूले नबुझेका नजानेका धेरै कुराहरूलाई चिरफार आज हुन्छ। आजको छलफल प्रेमजीसँग अलिकति बढी सैद्धान्तिक किसिमबाट हामी जान्छौँ। पहिला सुरु कहाँबाट गरौँ भने तपाईँ यस्तो ग्लोबल स्कलर जुन बन्नुभयो, इलामदेखिको कोलम्बिया युनिभर्सिटीको यात्रा थोरै, किनभने यो एउटा चाहिँ तपाईँको यो यात्रा चाहिँ धेरैको लागि चाहिँ एउटा प्रेरणाको स्रोत बन्न सक्छ। छोटकरीमा त्यहाँबाट सुरु गरौँ।
हस्, धन्यवाद भीम सर। फेरि पनि खासै त्यो अब गाउँदेखि कोलम्बिया पुग्ने कुरा त अब त्यस्तो ठुलो कुरा त जस्तो लाग्दैन मलाई, तैपनि अब हजुरले सोधिहाल्नुभयो। अब म गाउँकै स्कुलमा पढेको, एसएलसीसम्म गाउँकै स्कुलमा। अब हामीले प्राथमिक विद्यालय चाहिँ घरकै नजिक थियो, कक्षा 1 देखि 5 सम्म होइन। त्यस पछाडि कक्षा 6 देखि 10 सम्म त्यतिखेरको एसएलसी चाहिँ हामी लगभग 1-1.5 घन्टा अर्को गाउँमा हिँडेर जान्थ्यौँ एकतर्फी।
एसएलसी। ए
त्यस पछाडि म अब यो त्यतिखेर गाउँको एउटा त्यो फर्स्ट डिभिजन पास भएको मान्छेले साइन्स पढ्नुपर्छ भन्ने थियो।
हो हो,
धरानमा 1-2 महिना गइयो पनि पढ्न, तर त्यस पछाडि त्यहाँ हाम्रो गाउँदेखि चाहिँ त्यो इलामको पश्चिमदेखि यो तल मधेस झर्नलाई चाहिँ हामी त्यो टोड्के कुसुन्डे, चिसापानी, पेरुङ्गे, रतुवा, मावा हुँदै खोलो धेरै तर्नु पर्थ्यो कि एउटै खोलोलाई।
साइन्स पढ्न। हो,
त्यस पछाडि हामी तल झर्दाखेरि चाहिँ त्यो साउन, त्यतिखेर त जेठतिर एसएलसीको रिजल्ट आउँथ्यो, अनि साउनतिर असार साउनमा फर्म भर्ने चक्कर हुन्थ्यो नि त।
हो हो हो,
तल झर्दाखेरि चाहिँ त्यो खोलाले जहिले हामीलाई चाहिँ केही न केही रूपमा असर गर्थ्यो, कहिले बगाउँथ्यो पनि, अनि निकै तल पुगेर निस्किन्थ्यो, यति यति आउने होइन।
असर गर्ने।
त्यो निकै डेन्जरस यात्रा नै थियो। अब पुरै हिँड्नु पऱ्यो, तल दमकसम्म हिँड्ने कि मधुमल्लासम्म हिँड्नु पर्थ्यो। अनि त्यो कथा चाहिँ हामीले घरमा ल्याएर सुनाउँथ्यौँ क्या बुवा आमालाई।
ए इन्ट्रेस्टिङ।
अनि बुवा आमालाई चाहिँ डर लाग्यो, अब यो मान्छे चाहिँ अब पढ्ने त ठिकै छ, तर मान्छे खोलाले बगायो भने त बर्खा मासमा त त्यो त भएन नि त।
हो
त्यसपछि उहाँहरूले चाहिँ होइन, अब बुवाले चाहिँ अब पछि अब के गर्ने भन्दाखेरि शिक्षक हुने, गाउँमा त शिक्षक भनेको त ठुलो चिज थियो।
हो हो हो,
शिक्षक हुने भनेपछि चाहिँ ल त्यसो भने अब इलाममा एजुकेसन पढौँ भनेपछि त्यसपछि हामी इलाम सदरमुकाम जान पनि हामी एक दिन हिँडेर जानु पर्थ्यो होइन, डेरा लिएर इलाम क्याम्पस पढियो, आइएड पढियो, अङ्ग्रेजी शिक्षा लिएर।
पढ्ने।
अङ्ग्रेजी भाषाको शिक्षकहरूको गाउँमा एक किसिमको अभाव थियो, सम्मान पनि थियो होइन, एक किसिमको सिम्बोलिक सम्मान थियो नि त। त्यसपछि पढ्दै पढ्दै गयो, अनि बिएड, आइएड बिएड इलाम क्याम्पसमै पढियो अङ्ग्रेजी शिक्षा लिएर। त्यसपछि म काठमाडौँमा डिग्री पढ्न चाहिँ पहिलोचोटि आएको, काठमाडौँ टेकेकै पहिलोचोटि होइन।
ए ए हजुर,
अनि त्यो यहाँ आएर त्यो माथि नगाउँको त्यो किर्तिपुरको त्यो घर, बाक्लो घरहरू देख्दाखेरि मेरो अझै पनि मलाई याद छ कि त्यो यस्तोमा म बसेर पढ्न सक्छु कि सक्दिनँ होला भन्ने के त्यो, किनभने खुला ठाउँबाट गाउँबाट आएको म एकैचोटि काठमाडौँ आएको चाहिँ डिग्री पढ्न आएको। त्यसपछि यहाँ पढेपछि पढ्नुपर्छ भन्ने चिज चाहिँ यहाँ त्यो डिग्री पढ्दा मात्रै पढाइको स्वाद बल्ल थाहा पाइयो भनौँ न। अनि त्यस पछाडि यहाँ डिग्री पढिसकेपछि यहाँ पास गरेपछि चाहिँ म आंशिक शिक्षकको रूपमा त्यहीँ पढाउनु डिपार्टमेन्टमा पढाउन सुरु गरेँ। त्यसले धेरै कुरा सिकायो। त्यस पछाडि अघि तपाईँले भन्नु जस्तै म यो युनिभर्सिटी कलेज लन्डनको त्यो एउटा सेन्टेनरी स्कलरसिप भन्ने थियो, त्यहाँ यसरी यही केही कम्युनिकेसन गर्ने सिलसिलामा केही कता के पाइन्छ भन्ने सिलसिलामा त्यो तपाईँलाई थाहा छ नि, त्यो CDMA को ऊ राखेर इन्टरनेट राखेर त्यतिखेर एउटा सानो प्राइभेट कलेजमा नि पढाउँथ्यो, त्यहाँबाट अलिअलि पैसा पनि आउँथ्यो। तर त्यसलाई चाहिँ मैले अलिकति युटिलाइज गरेँ। अनि त्यो स्कलरसिप रहेछ, अनि त्यो स्कलरसिपमा अप्लाई गरेको, के के आइएल्सहरू दिने यी सारा कुराहरू एसे आफ्नो बारेमा लेख्ने त्यतिखेरै आफै गरियो भनौँ न। त्यसपछि त्यो सेन्टेनरी स्कलरसिप पाएपछि झन् मलाई चाहिँ ओहो पढ्ने चिज चाहिँ यस्तो रहेछ, त्यो त्यहाँ कसरी पढाइ हुन्छ भन्ने भयो। अनि त्यस पछाडि म फेरि आएर त्रिभुवन विश्वविद्यालयमा जागिर करारको रूपमा थिएँ, म करारको रूपमा पढाइरहेँ। त्यस पछाडि म चाहिँ केही वर्ष 1-2-3 वर्ष करार पढाएपछि चाहिँ त्यो स्थायी भइयो। अनि स्थायी लेक्चरर भएपछि चाहिँ फेरि युनिभर्सिटी अफ हवाईमा PhD को त्यो म इस्ट वेस्ट सेन्टर प्लस डिपार्टमेन्टकै ग्राजुएट एसिस्टेन्टसिप पाएर म पढ्न गएँ। 5 वर्ष पढेर अनि फर्केँ त्रिभुवन विश्वविद्यालयमा 3 वर्ष PhD सकिएपछि चाहिँ कति 3-4 वर्ष चाहिँ काम गरियो। त्यस पछाडि मान्छेको जीवनमा एकचोटि के के आउँछ, अनि मलाई लाग्यो होइन अब अलिक केही नयाँ कुरा खोजौँ न भनेर अनि म चाहिँ चाइनिज युनिभर्सिटी अफ हङकङमा जब अफर भयो, त्यहाँ 3 वर्ष काम गरेँ। त्यहाँ प्रायोगिक भाषा विज्ञानको प्रोग्रामको डिरेक्टर पनि भएँ। अनि फेरि खासै रमाइलै थियो हङकङमा, तर यसो हेरेँ यो कोलम्बिया युनिभर्सिटी टिचर्स कलेजमा चाहिँ यो पोजिसन खुलेको छ भनेर एकजना फिलिपिन्सको साथीले मलाई मेसेज गर्नुभयो होइन। मैले भने होइन अब अप्लाई गर्ने र भनेको होइन, यो त एकदम सबै क्राइटेरियाहरू यो तिम्रै लागि मिल्ला जस्तो छ, यो त सबै यसो हेरेँ सबै मिल्ला जस्तो छ होइन। उहाँहरूले मेरो रिसर्चहरू अब अलिकति ग्लोबल साउथमा रिसर्च गरेको, मल्टिलिङ्गुअल ल्याङ्ग्वेज पोलिसी, मातृभाषाको कुराहरू, इन्डिजिनियस ल्याङ्ग्वेजको कुराहरू, अनि अङ्ग्रेजीभन्दा अरू भाषाहरू पनि जानेको, यस्तो यस्तो भएपछि चाहिँ साँच्चै यो मिल्ने रहेछ भनेर ट्राई गरौँ न भनेर ट्राई गरेको। कोलम्बिया युनिभर्सिटीमा जागिर अफर भयो। त्यस पछाडि अलिकति त्यहाँ चाहिँ नेगोसिएसन हुँदो रहेछ, केही महिना 5-6 महिना चाहिँ यो नेगोसिएसनमा अरू सेवा होइन, नेगोसिएसन भनेको चाहिँ सेवा शर्त सुविधाहरूमा भयो। अब हङकङ छोड्ने कि नछोड्ने अब कुनले ठिक गर्छ भन्ने भइरहेको थियो मैले। अनि लास्टमा चाहिँ अरू मेरो मेन्टरहरूसँग पनि कुरा गर्दा चाहिँ ठिक अब ठिकै छ, अब राम्रो इन्स्टिट्युसन हो भनेपछि चाहिँ छोडेर गएको। अब अहिले 2-3 वर्ष काम गर्न सुरु गरियो। हजुर,
इलामबाट धरान झरेको त्यो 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 स्ट्रगल त यो सँगसँगै तपाईँले नभने पनि देखिन्छ नि त, किनभने त्यो ठाउँमा पुग्नको लागि बिना स्ट्रगल त केही पनि हुँदैन। त्यो चाहिँ हाम्रो प्रेरणाको कुरा हो। आज हामी अलिकति हजुरका खास गरी अब हामी पढ्छौँ पनि, हामीले फलो गर्ने र धेरै मान्छेले फलो गर्ने भनेको खास गरी ल्याङ्ग्वेज पोलिसी, डिकोलोनियालिटी, ल्याङ्ग्वेज इडियोलोजी अनि मल्टिलिङ्गुअलिजम र यो एउटा सोसल जस्टिस इस्युजहरू चाहिँ तपाईँले भनेका, लेखेका र गरेका रिसर्चहरू चाहिँ बढी इन्फ्लुएन्सियल छन् हाम्रो लागि पनि, मेरो लागि पर्सनली, म आफैको लागि पनि।
धन्यवाद सर।
यो मैले आजको क्लास चाहिँ कस्तो, आजको यो क्लासै जस्तो पनि हो एक किसिमबाट, यो छलफल भन्दा पनि, किनभने विश्वविद्यालयमा म आफै पनि ल्याङ्ग्वेज पोलिसी पढाउँछु। एमफिल पिएचडीमा मेरा धेरै विद्यार्थीहरू छन्, बाहिर साथीहरूलाई पनि सल्लाह गरिन्छ। तर अब कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ जस्तो मान्छे भेट्दाखेरि चाहिँ अलि बढी नै कुराहरू चाहिँ मैले हिजो अस्ति मात्र भनेको छु कि मैले प्रेमफ्याक सरसँग एउटा इन्टरभ्यू लिँदैछु, त्यो चाहिँ अनिवार्य सुन्नु होला भनेर भनेको छु मेरो विद्यार्थीहरूलाई पनि।
यो नेपालको खास गरी ल्याङ्ग्वेज पोलिसीको हिस्ट्री र डेभलपमेन्टको अलिकति छोटकरी, कसरी डेभलप भयो 1960sबाट अहिलेसम्म आउँदा, प्लानिङको स्टेपबाट पोलिसीमा आउँदाखेरि।
हजुर, हजुर, हो।
छोटकरीमा अलिकति।
यो नेपालको भाषा नीति हेर्दाखेरि चाहिँ अब यस्तो छ, अलिकति मेरो भाषा नीतिको पर्सपेक्टिभ चाहिँ अलिक ब्रड छ भनौँ न। मलाई चाहिँ भाषा नीति भनेको खालि यो किताब मतलब संविधानमा होइन अथवा ऐन कानुनमा लेखिने चिज मात्रै होइन, त्यो पनि हो, तर भाषा नीति भनेको चाहिँ यो सोसियो कल्चरल कुरा हो, भाषा नीति भनेको राजनीतिक कुरा हो, भाषा नीति भनेको चाहिँ हिस्टोरिकल स्ट्रक्चरल जुन ऐतिहासिक संरचनागत चिजहरू हुन् भन्ने लाग्छ। त्यसै कारणले गर्दा मलाई चाहिँ अब यो चाहिँ किन भन्न खोजेको भने यो अब भाषा नीति अफिसियल रूपमा नलेखिए तापनि हाम्रो नेपालमा अब एक किसिमले अब यो हामीले हेऱ्यौँ भने यो अब नेपाल एउटा आधुनिक राज्य निर्माण भइसकेपछि त एक किसिमले अब हाम्रो अलिक बढी नै एकल भाषिक चिन्तनहरू बढी भयो नि त। किनभने वास्तवमा त्यो चाहिँ फेरि नयाँ कुरा होइन रहेछ, यो नेपालमा मात्रै होइन। जति बेला राष्ट्रिय नयाँ आधुनिक राष्ट्रिय राज्यहरू स्थापना भए, राष्ट्रिय राज्यको कल्पना नै युनिटी हुनु पर्यो, युनिफाइङ हुनु पर्यो, त्यसको लागि भाषा चाहिँ एउटा सिम्बोलिक टुलको रूपमा प्रयोग गरियो नि त। त्यो चाहिँ अब यहाँ मात्रै होइन, अब त्यो चाहिँ मोर अब युरोपको राष्ट्रिय राज्यहरूको, उनीहरूको युरोपियन राज्यहरूको हेर्दाखेरि त अब यो हामीले त्यतैबाट ल्यायौँ होइन। जहाँ एउटा देश हुन्छ भने त्यहाँ एउटा भाषा चाहिँ राष्ट्रिय भाषा हुनुपर्छ भनेर। अब यो अब अलिक इतिहासलाई अलिक छोटो बनाउने हो भने चाहिँ त्यो हाम्रो नेपालको यो राष्ट्रिय निर्माण, राज्य निर्माणसँगै नै अनौपचारिक रूपमा त नीति नियममा नलेखे पनि जतासुकै हाम्रो नेपाली भाषाहरूको चाहिँ सुरु भयो भनौँ न। अब औपचारिक रूपमा नेपाली भाषा नै मात्रै भाषा नीतिमा हुनुपर्छ अथवा औपचारिक रूपमा भाषा नीति लेखिएको त अब संविधान हेर्ने हो भने पनि अब अलिकति यो त्यसो प्रजातन्त्रको अलिकति सुरुवात भइसकेपछि, हुन त अब राणाकालमा पनि अब पठन पाठनहरू त हुन्थ्यो, त्यतिखेर संस्कृत पनि पठन पाठन हुन्थ्यो शिक्षाको कुरा गर्दाखेरि नै होइन। अब अरू भाषाका स्कुलहरू पनि थिए, नभएको होइनन्, इभन अङ्ग्रेजी भाषाको स्कुलहरू पनि थिए, तर ती सबै अनौपचारिक रूपमा चलिरहेको थियो भनौँ न। मतलब अनौपचारिक इन the sense त्यो यसलाई चाहिँ यो संवैधानिक रूपमा यही हुनुपर्छ भन्ने कुरा थिएन। तर हामीले हेऱ्यौँ भने अब नेपाली भाषा सरकारी कामकाजको भाषा हुनुपर्छ भन्ने कुरा त अब राणाकालमा पछिल्लो पछिल्लो राणाकालमा सुरु हुँदै आएपछि चाहिँ अब अलिक बढी नै धेरै क्षेत्रमा, विशेष गरी यो शिक्षाको क्षेत्रमा, मेरो अनुसन्धान शिक्षाको क्षेत्रमा भएको हुनाले अलिक बढी यो पञ्चायतकालमा त एग्रेसिभली नै भयो भनौँ न। अब वास्तवमा राष्ट्रिय राज्य निर्माण अथवा यो आधुनिक राज्य निर्माण गर्ने, राष्ट्र निर्माण गर्ने उसमा चाहिँ अब पञ्चायतकालमा चाहिँ हामीले नेपालको जुन आधुनिक यो भाषा नीति मुख्य गरेर चाहिँ यो शिक्षा मार्फत चाहिँ अब किनभने त्यतिखेर विद्यालयहरू त्यो तपाईँले हेर्नुभयो भने अब त्यो NNEPC होइन 2054 को अब त त्यसले त अब राष्ट्रियकरण गर्यो नि त। त्यसैले त भाषा पनि एउटा चाहिँ राष्ट्रियकरणको एउटा माध्यम भयो भनौँ न। त्यसै कारणले गर्दा यो एक किसिमले यो भाषा चाहिँ एकल भाषा भयो भने चाहिँ राष्ट्रिय एउटा मतलब एउटा देशको एउटा भाषा एक्ज्याक्टली।
हुन्छ भन्ने
त्यसै कारणले त्यो जुन वुड्स कमिसन 2056 मा पब्लिस भयो, जुनलाई चाहिँ हामी अब नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्छौँ नि त्यतिखेर कमिसनको, त्यसलाई हामी वुड्स कमिसन पनि भन्छौँ। त्यो वुड्स कमिसनले चाहिँ शिक्षामा त्यो के बनाइदियो भन्दाखेरि त्यो एकल भाषा, नेपाली बाहेक अरू भाषाहरू चाहिँ माध्यम भाषा हुँदैन अथवा पठन पाठनै गरिनु हुँदैन, सम्भवै छैन।
सम्भवै छैन,
इभन यो खेल मैदानमा पनि, स्कुलको खेल मैदानमा पनि लागू गर्नु हुँदैन भनेर त्यसको तर्क चाहिँ एउटा शैक्षिक तर्क त थियो नै, छ नै त्यहाँ। तर अर्को तर्क चाहिँ अलिक राजनीतिक छ। त्यो तर्क भनेको चाहिँ कस्तो छ भने नेपाली भाषालाई राष्ट्रिय भाषा बनाउने भने चाहिँ अरू भाषाहरूलाई स्कुलमा प्रयोग गर्नु हुँदैन। त्यसै कारणले गर्दा यो एक किसिमले त्यो नेपाली भाषाको जुन अलिकति यो राणाकालको अन्तिम अन्तिमतिर नेपाली भाषालाई जुन सरकारी कामकाजको भाषा बनाइयो राणाकालमा, त्यसैलाई शिक्षामा पनि पछि पञ्चायतकालमा चाहिँ अलिकति बढी नै यो एकल भाषिक नीति नै भयो।
हो।
तर इन्ट्रेस्टिङली के छ भने त्यहाँनिर त्यो कुराहरूलाई लागू गर्नको लागि चाहिँ अब जस्तो अङ्ग्रेजीको स्थिति के हुने होइन, त्यतिखेरै पञ्चायतकालमा चाहिँ अब अङ्ग्रेजीको यो कमिसन, सरी यो मिसनरी स्कुल्सहरू होइन, इङ्ग्लिस बोर्डिङ स्कुल्सहरू पनि धेरै चलिरहेको थियो।
हो, के हो? हो। हो त।
त्यस कारणले गर्दा इन्ट्रेस्टिङ छ यो भाषा नीति, शिक्षामा चाहिँ भाषा नीति हेर्दाखेरि चाहिँ जस्तो यो होइन, यो सुरुवात हाम्रो वास्तवमा फर्मल एजुकेसनको सुरुवात त दरबार स्कुलबाट सुरु भयो, त्यो अङ्ग्रेजी माध्यम नै थियो।
हो, क्रिटिकली। हो। हो। हो।
इभन हाम्रो त्रिचन्द्र कलेज पनि त्यो इन्डिया पटनासँग कलकत्तासँग एफिलिएट थियो, त्यसको माध्यम नै तपाईँको टेक्स्ट बुक्सहरू जाँच दिने सबै नै उतैबाट आउँथ्यो, त्यो अङ्ग्रेजी नै थियो।
हो त। पटनासँग। हो। हो, सबै उतैबाट आउँथ्यो।
त्यस कारणले गर्दा एजुकेसनमा हेर्दाखेरि अलिकति फर्मल एजुकेसनको इतिहास चाहिँ अङ्ग्रेजी देखिन्छ, तर त्यो राष्ट्रिय त्यो जुन वुड्स कमिसन 1956मा आयो, त्यस पछाडि चाहिँ यो नेपाली चाहिँ एग्रेसिभली हाम्रो शिक्षामा चाहिँ यो माध्यमको भाषा भयो। तर माध्यमको भाषा हुनको मुख्य कारण बनाउनुको कारण चाहिँ यसलाई चाहिँ यो चाहिँ राष्ट्रिय भाषा बनाउने हो भन्नेतिर गयो।
हामीले त अझ महेन्द्र माला पढ्यौँ नि त, त्यो ल्याङ्ग्वेज पोलिटिक्स त त्यहाँभित्र घुसेको हो नि त वास्तवमा।
हो, त्यही हो, हो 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 हो
अब नेपाली नै पढिएन हामीले, महेन्द्र माला भनेर पढ्नु पर्थ्यो होइन?
हो, एक्ज्याक्टली। अनि त्यही महेन्द्र मालाले अलिकति त्यो एकल भाषिक, अब त्यतिखेर त हामीले एकल एक देश एक भाषा त नारै भयो नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति यो कस्तो भइदियो भने नेपाल चाहिँ नेपाली हुनको लागि चाहिँ नेपाली भाषा जान्नै पर्ने, बोल्नै पर्ने भयो।
अब हो त, हो त, नारै भयो नि पञ्चायतमा।
तर अब यहाँ त धेरै नेपाली भाषा नबोल्ने मान्छेहरू पनि नेपाली नागरिक हुनुहुन्छ नि त, मातृभाषा नभएको भनौँ न अधिकांश, मतलब त्यस्तो पनि छन्।
हो, छन् अधिकांश।
त्यस कारणले मलाई चाहिँ यो कस्तो लाग्छ भने अब नेपालको भाषाको इतिहास, भाषा नीतिको इतिहास चाहिँ अब ऐतिहासिक रूपमा हिस्टोरिकली यो उसँग जोडिन्छ, राष्ट्रिय निर्माण होइन, नेसन बिल्डिङ भन्छ नि, त्यस कारणले गर्दाखेरि नेपाली भाषा चाहिँ को एउटा वर्चस्व नीतिहरूमा हुँदै हुँदै आयो।
हो हो, बिल्डिङसँग जोडिन्छ।
अब अहिले आएर चाहिँ यो अलिक 1990s देखि चाहिँ, तर होइन अब हुन त त्यो पञ्चायतकालमा पनि राणाकालमा पनि धेरै विद्रोहहरू भएको छन् भाषाको होइन।
90s पछि। हो, छ।
अब उदाहरणको लागि हामीले अब नेवारको भाषा आन्दोलनको रूपमा लिन सकिन्छ होइन।
हो। हो त।
त्यस्तो धेरै आन्दोलनहरू राणाकालमा भएको छ होइन।
छ। छ।
पूर्वमा लिम्बूहरूको होइन, तराईमा होइन मधेसको धेरै भाषिक आन्दोलनहरू भएको छन्।
छ, पाँच।
तर ती आन्दोलनहरू चाहिँ ले धेरै त्यति अब त्यतिखेर राज्यको उसले गर्दाखेरि धेरै त्यसले त्यति धेरै प्रभाव पार्न सकेका छैन।
हो,
तर नेवार आन्दोलन, भाषिक आन्दोलनले चाहिँ धेरै प्रभाव पनि पारेको छ। अब त्यस पछाडि 1990s देखि त अब अलिअलि यो भाषिक अधिकारको कुराहरू आउन सुरु गर्यो नि त।
अलि बढी।
विशेष गरी यो प्रजातन्त्रको जुन पुनर्स्थापना पछाडि चाहिँ यो भाषिक कुरा पनि मानव अधिकारको कुरा हो, अरू कुरा मात्रै अधिकार होइन, यो भाषाको कुरा नि भाषिक अधिकारको कुरा हो भनेर यो विशेष गरी चाहिँ यो दुई किसिमले आयो।
हो। हो। हो,
एउटा चाहिँ यो मातृभाषामा शिक्षाको कुरा आयो, अर्को चाहिँ यो भाषिक अधिकार भन्नाले अब यसलाई चाहिँ प्रवर्धन गर्ने, प्रमोसन गर्ने, यो राज्यले नै के गर्नुपर्छ भन्ने कुराहरू आयो।
आयो।
अर्को चाहिँ योसँग जोडिएको कुरा चाहिँ यो सरकारी ठाउँमा पनि कामकाजको रूपमा चाहिँ नि मातृभाषा हुनुपर्छ भनेर त्यतिखेर त्यो 2000 कति 54 55 52तिर होइन, 52 बैरागी काइँला दाईको उसमा त्यसले रेकमेन्ड पनि गरेको छ।
कामकाजको भाषा। 52मा एउटा आयोग बनिएको छ नि। हो।
त्यसकै आधारमा धेरै मातृभाषाको कुराहरू भयो, जस्तो लिङ्ग्विस्टिक्स डिपार्टमेन्ट पनि त्यसकै जगमा बन्यो।
हो। हो, त्यसैले त्यसको आधारमा खुलेको हो।
अनि अब मातृभाषामा समाचार प्रसारणका कुराहरू पनि बने होइन। यो धेरै कुराहरू भएको छ त्यसले होइन। शिक्षा पनि सुरुवात भयो भनौँ न। तर के चाहिँ भइराखेको छैन भने अब अहिले त अब अलिकति म यहाँ थप्छु ल, अरू अरू धेरै कुराहरू जस्तो यो अहिले यता आएपछि चाहिँ यो बहुभाषिक नीति हुनुपर्छ भनेर संविधानले नै भनेको छ।
हुन्छ। हो, भनिएको छ।
हैन, शिक्षा सम्बन्धी हकमा छ, त्यस पछाडि यो समावेशिता सम्बन्धी नीतिहरूमा छ, सामाजिक रूपान्तरण सम्बन्धी नीतिमा छ, सांस्कृतिक अधिकार सम्बन्धी सबै कुराहरूमा चाहिँ यो मातृभाषाको अथवा भाषिक अधिकारको कुराहरू छ। इभन संविधानले बहुभाषिक नीति अवलम्बन गर्नेछ राज्यले भनेको छ। अब शिक्षामा कुरा गर्नुहुन्छ भने यो शिक्षा ऐनले पनि अलिकति अस्पष्ट त बोल्छ, तर पनि अङ्ग्रेजी, नेपाली वा दुवै अथवा प्राथमिक तह, आधारभूत तहसम्मको शिक्षा चाहिँ मातृभाषामा पनि दिन सक्नेछ। तर त्यसले के चाहिँ भन्छ भने मातृभाषाको शिक्षा दिनको लागि विद्यालयहरू पनि खोल्न सकिनेसम्म पनि भन्छ, होइन, संविधानले नै भन्छ। संविधानले अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के गर्छ भने यो मौलिक हकमै जस्तो प्रत्येक समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने अधिकार छ भन्छ, होइन। त्यो भनेको अब तपाईँले यो सार्वजनिक ठाउँहरूमा अथवा जहाँ जता पनि तपाईँले त्यो भाषा प्रयोग गर्ने अधिकार त पाउनुभयो नि त। तर यी सबै हुँदा हुँदै पनि त्यो अभ्यासमा चाहिँ कम छ क्या। अहिलेको मुख्य चुनौती चाहिँ जस्तो अब भाषा आयोगले सिफारिसहरू गरिरहेको छ, होइन, तर मैले एकजना अभियन्ता धेरै लामो समयसम्म यो नेवार भाषा आन्दोलनमा लाग्नुभएको एकजना राज मकजुसँग, सरी जकमीसँग चाहिँ कुरा गरेको थिएँ, होइन। उहाँले भन्नुहुन्छ कि उहाँको कुरा चाहिँ मलाई एकदम त्यो माइन्डमा आइरहेको छ। यो जति बेला राज्यले दमन गर्यो त्यतिखेर हामीलाई हाम्रो भाषा संस्कृतिको बारेमा आन्दोलनहरू गर्न साह्रै मजा आउँथ्यो, गरियो पनि, होइन, किनभने मातृभाषै प्रयोग गर्न पाउँदैनस् भनेपछि त अरू उपायै छैन, होइन, त्यो आन्दोलन गर्ने बाहेक त केही नै छैन नि त। जस्तै अब उदाहरणको लागि अब राणाकालमा नेवारहरूको जुन लिखतहरू सर्वै कति त नष्ट गरे, त्यसको बारेमा लड्नु, पञ्चायतकालमा एकल भाषिक नीति भयो, त्यसको बारेमा आन्दोलन भयो। तपाईँले यो प्रजातन्त्र आइसकेपछि पनि त्यो नेवार त्यो के अरे यो काठमाडौँ महानगरपालिका र हो, काठमाडौँ महानगरपालिका र तपाईँको धनुषाको, होइन, त्यहाँनिर चाहिँ मैथिली र यहाँको नेवारलाई चाहिँ स्थानीय त्यतिखेरको नगरपालिकाको कामकाजी भाषा भयो, स्थानीय जुन त्यो सरकार सञ्चालन गर्ने त्यो ऐनमा टेकेर गर्दा पनि त्यो सर्वोच्च अदालतले बयान गर्यो, होइन, त्यसलाई चाहिँ भाषिक कालो दिन भनेर अहिले अस्ति केही वर्ष अगाडिसम्म मान्छेले सम्झिन्थे पनि। अहिले चाहिँ त्यो उहाँले ती सबै त्यो अघि जकमी सरको उदाहरण दिएको चाहिँ किनभने उहाँले के भन्नुहुन्छ भने त्यस्तो हुँदाखेरि हामी आन्दोलन गरिन्थ्यो, भाषिक अधिकारको बारेमा सडकमा कुराहरू हुन्थ्यो, जतासुकै छलफलहरू हुन्थ्यो। अहिले चाहिँ उहाँले के भन्नुहुन्छ भने अहिले अब सबै दिया छ, होइन, अधिकार छ तिमीहरूको, गर पनि भनेको छ, तर अहिले झन् त्यो मान्छेले त्यो बहुभाषिकता मातृभाषाहरूलाई त्यो बुझ्ने अथवा बोल्ने, त्यसलाई प्रयोग गर्ने, प्रसारण गर्ने चिज चाहिँ झन् कम पो भइरहेको छ त। त्यसै कारणले गर्दा उहाँले चाहिँ के भन्नुहुन्छ भने यो नीति भएर मात्रै चाहिँ हुँदैन, यो झन् अधिकार दिएको जस्तो पनि छ, दिएको जस्तो पनि छैन। अब दिएको छैन भनौँ भने लेखेकै छ, अब दिएको छ भने यसको कार्यान्वयन कहीँ पनि भएको छैन। त्यसै कारणले गर्दा उहाँले के भन्नुहुन्छ, जहाँ राज्यले दमन हुन्छ त्यहाँ चाहिँ आन्दोलन दह्रो हुँदो रहेछ। त अब अहिले त दमन पनि छैन, अधिकार सबै दिएको छ संविधानमा, तर कार्यान्वयन चाहिँ भएकै छैन। भनेपछि उहाँले के भन्नुहुन्छ, जुन कुरा चाहिँ मलाई एकदम मलाई पनि चित्त बुझेको कुरा चाहिँ, अब हामीले त्यतिखेर दमन हुँदाखेरि चाहिँ धेरै सामग्रीहरू नेवारमा पब्लिस हुन्थ्यो, होइन, हातैले लेखेर पनि धेरै कुराहरू हुन्थ्यो त्यतिखेर, धेरै कुराहरू हुन्थ्यो सर। पञ्चायतकालमा लिम्बूहरूले आफ्नै पत्रिका निकाल्थे भूमिगत भएर, होइन, राईहरूको विभिन्न समुदायले निकाल्नुहुन्थ्यो, इभन थारूहरूले निकाल्नुहुन्थ्यो, यो धिमालहरूले निकाल्नुहुन्थ्यो। मैले धेरै धेरै साथी उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ इभन पञ्चायतकालमा पनि त्यो एउटा विद्रोहकै माध्यम थियो त्यतिखेर, होइन, सानो सानो पत्रिकाहरू।
विद्रोहको
अब अहिले चाहिँ त्यो मान्छेले घर घरमा पत्रिकाहरू पढ्थ्यो अरे क्या त्यतिखेर, होइन। तर अहिले चाहिँ अब अधिकार पनि छ, सबै कुरा खुल्ला छ, कसैले बन्देज लाए जस्तो पनि छैन, अब छैन पनि, लेखेकै छ अघि मैले भने संविधानमा। तर त्यो किसिमको भाषिक चेतना, सांस्कृतिक चेतना चाहिँ कम भएको हो कि, किनभने त्यसले त कार्यान्वयन गर्न सकेका छैन भनेर चाहिँ उहाँले चिन्ता व्यक्त गर्नुहुन्थ्यो क्या।
यो
अनि अहिले चाहिँ मैले चाहिँ यसो हेर्दाखेरि मेरो पनि रिफ्लेक्सन, तपाईँको पनि त्यही होला होइन, हेर्दाखेरि सबै थोक छ होइन, एकदमै।
तर केही छैन,
तर साँच्चै त्यो फिल्डमा गयो भने पहिलेभन्दा पनि बिजोग पनि भयो कि भन्ने जस्तो छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
बिजोग छ नि।
त्यस कारण अलिकति यो भाषा नीतिको ऐतिहासिकतालाई हेर्दाखेरि चाहिँ अलिक अघि तपाईँले भन्नुभयो जस्तै यो भाषिक चिन्तनमा त्यो जुन आइडियोलोजी भन्नुभयो नि, ल्याङ्ग्वेज आइडियोलोजी, त्यो चाहिँ परिवर्तन भएको छ कि छैन भनेर म हेर्छु।
हो, इन्ट्रेस्टिङ।
जुन त्यो वास्तवमा अब भाषा नीति बनाउने, त्यसलाई इम्प्लिमेन्ट गर्ने त तपाईँको चिन्तनले हो नि त।
हो त,
तपाईँ हामीसँग एउटा सिद्धान्तले गाइड गर्ने चिज हो नि त मानव भनेको त होइन, अथवा अनुसन्धान भन्नुहोस्, त्यो चिन्तन चाहिँ परिवर्तन नै भएको छैन जस्तो चाहिँ मलाई लाग्छ कि।
हो त, हो त, हो।
त्यसै कारण त
होइन, एकदम इन्ट्रेस्टिङ। यो अलि अगाडिको एपिसोडमा हाम्रो कैलाश राईजी हुनुहुन्थ्यो, मार्टिन चौतारीमा काम गर्ने अध्येता।
हजुर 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 हजुर
अनि उहाँले एकदम बिटर कुरा भन्नुभयो कि यहाँ छलफल गर्ने क्रममा, हिजोको दिनमा मलाई एकदम मेरो भाषा, मातृभाषाको पीडा हुन्थ्यो, राज्यले दमन गरेको थियो, सबै थियो।
हजुर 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 हजुर
अहिले 90 पछाडि म गाउँ पुगेँ भने अथवा यहीँ बसेँ भने मलाई मेरो मातृभाषामा गफ गर्न एकदम प्यासन छ, तर गफ गर्ने मान्छे छैन सर।
हो
भनेको त त्यसको इम्प्लिमेन्टेसन जुन पञ्चायतकालीन एसिमिलेसन ल्याङ्ग्वेज पोलिसीको इम्प्लिमेन्टेसन खास गरी 90 पछाडि आएर झन् बढ्यो सर भन्ने कुरा गर्नुभयो क्या उहाँले।
हजुर हजुर हो, सही सही देखिया छ।
रियालिटीमा त त्यस्तो देखिएको छ, हेर्नु।
जस्तो यसमा चाहिँ दुई चारवटा कुरा हुँदो रहेछ भीम सर। जस्तो मेरो रिफ्लेक्सन चाहिँ कस्तो छ भने अहिले तपाईँको भाषाहरूको प्रसारण, भाषाहरूको जुन लेख्ने विधि प्रविधिहरू, भाषालाई प्रयोग गर्ने प्रविधिहरू बढेको छ, टेक्नोलोजी बढेको छ।
हो, हो
एट the same time यो हाम्रो यो ग्लोबलाइजेसनको कारणले गर्दाखेरि हामी अब अङ्ग्रेजीको जुन डोमिनेसन चाहिँ ग्लोबल्ली छ होइन।
हो
अब कस्तो भइरहेको छ भने मान्छेहरू चाहिँ त्यो अब त हामी सबै ग्लोबल सिटिजन भइसक्यौँ, मतलब इन the sense अब त्यो हामी अरू देशको, अरू भाषाको होइन, हाम्रो देशभन्दा बाहिरको संस्कृतिसँग, त्यहाँको ज्ञानहरूसँग चाहिँ अपडेटेड भइराख्ने भयो, कम्पेयर पनि गर्नेछन्।
हो भइयो। हो, अपडेट छ, कम्पेयर पनि गर्छ।
तर त्यो चाहिँ कस्तो भइरहेको छ भने त्यो जस्तो त्यो गर्दै गर्दाखेरि चाहिँ हामीसँग भएको होइन भाषाहरू, हामीसँग भएको सांस्कृतिक ज्ञानहरू, भाषिक ज्ञानहरूको बारेमा चाहिँ हामी एक किसिमले यो एकदम यो डेफिसिट चिन्तनहरू हिजो जे थियो अहिले पनि हामी झन् बढी रूपमा चाहिँ त्यो चिन्तन।
हो हो हो, झन् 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 बढ्यो त्यो।
त्यस कारण मलाई चाहिँ कहिले कहिले कस्तो लाग्छ भने हिजो जसरी हामीले नेपालको बहुभाषिकतालाई समस्याको रूपमा हेरेका छौँ नि, हेरेका थियौँ भनौँ न, जस्तो हिजो हामीले राष्ट्रवादको नाममा हेऱ्यौँ होइन,
थियो नाममा। हो,
अब अहिले चाहिँ हामी त्यो राष्ट्रवादसँगै होइन यो जुन हामी अलिकति यो भाषिक नवउदारवाद अथवा यसलाई चाहिँ लिङ्ग्विस्टिक क्यापिटलिजम भन्दा नि हुन्छ, एक किसिमको भाषिक यो चाहिँ पुँजीवाद भन्छौँ, जसले समग्र जुन संसारभरि जुन भाषाले
क्यापिटलिजम, पुँजीवाद। हो
को बजार हुन्छ, जुन भाषाले बजारमा चाहिँ तपाईँलाई केही कुरा दिन्छ, त्यो अरू अरू पुँजीवाद जस्तै त हो नि, आर्थिक पुँजीवाद जस्तै होइन, जुन कुरा बिक्छ।
हो, मार्केट। हो हो हो, वास्तवमा त्यो हो। हो हो
त्यसै कारणले गर्दा अहिले चाहिँ हिजोको जुन भाषिक राष्ट्रवाद थियो, जुन एकल जसले चाहिँ एउटा भाषाले हामीलाई युनिफाई गर्छ, तपाईँ कुनै देशको नागरिक हुनको लागि त्यो देशको त्यो भाषा मात्रै बोल्नुपर्छ, त्यो भाषा नबोलिकन तपाईँ त्यो देशको नागरिक हुनुहुन्न भन्ने जुन चिन्तन थियो, जुन त्यो त अब 17औँ 18औँ शताब्दीमा त्यो होइन युरोपमा चलेको त्यो एउटा युरोसेन्ट्रिक चिन्तनहरू संसारभरि चल्यो होइन, अनि त्यसलाई हामीले ट्यापै टिपिहाल्यौँ होइन।
हो, थियो। हो त, हो त, युरोसेन्ट्रिक भनौँ नि, चल्यो टिप्यो।
त्यो फ्रेन्च रिभोल्युसनदेखि इङ्ग्लिस नेसनलिजमको धेरै उदाहरणहरू दिन सकिन्छ होइन।
हो त,
त्यही कुरा त हामीले ल्यायौँ होइन। अब अहिले चाहिँ अघि मैले भने नि यो सारा अधिकार छ होइन, हामीले रस्साकसी गऱ्यौँ, हाम्रो अन्तरिम संविधानमा लेख्यौँ, तर त्यो हुँदा पनि त झन् अब भाषा आयोग पनि छ, सबै जनजाति आयोग छ, सबै जति आयोग छ उति छ।
छ, पुरै छ। इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ। हो हो, छ।
अहिले त तपाईँ हेर्नुहोस् स्थानीय सरकारसम्म अधिकार छ नि त।
अधिकार छ,
स्थानीय सरकारले चाह्यो भने त अहिले तपाईँको मातृभाषा शिक्षा गर्न सक्छ, अथवा उसले आफ्नै नियम बनाएर के अरे सरकारी कामकाजको भाषा आफ्नै स्थानीय तहमा आफ्नै तरिकाले गर्न सक्छ।
जे पनि गर्न सक्छ। सक्छ।
यी सबै हुँदा पनि हाम्रो स्थिति त्यति बहुभाषिकताको हिसाबले हेर्दाखेरि चाहिँ सकारात्मक छैन।
छैन।
किन छैन भनेर अघि मैले भनेको चाहिँ त्यो हिजोको राष्ट्रवादसँग अहिले चाहिँ यो जुन भाषिक यो नवउदारवाद एक किसिमको पुँजीवादिक चिन्तन चाहिँ जोडियो क्या। त्यस कारणले गर्दा अब नीतिहरू बनेर मात्रै हुँदैनन्, हाम्रो चिन्तन पनि परिवर्तन हुन जरुरी छ होइन।
पनि भएन पनि। भनेपछि मल्टिलिङ्गुअल पोलिसी छ, मोनोलिङ्गुअल आइडियोलोजी भयो।
मतलब मोनोलिङ्गुअल चिन्तनहरू भयो, मतलब त्यो अझै भाषालाई चाहिँ हामीले भाषिक नीतिलाई चाहिँ अलिक यो पोलिटिकल इकोनोमी भन्छौँ नि, जुन चाहिँ यो अर्थ राजनीतिसँग नजोडिकन हुँदैन नि त।
त्यो भइदियो। हो। हुँदैन।
भाषा भनेको भाषिक नीति बनाउने काम चाहिँ यो अर्थ राजनीतिक चिज हो भन्छु म। किनभने यसले चाहिँ जुन भाषाको त्यो डोमिनेसन समाजमा जे देखिन्छ त्यही रिप्रोड्युस गर्ने हो भाषिक नीतिले होइन। जस्तो अहिले तपाईँले हेर्नुभयो भने त्यही नै देखिन्छ नि त।
देखिन्छ।
जस्तो शिक्षामा मात्रै हेर्नुभयो भने पनि रमाइलो कुरा चाहिँ के छ भने माध्यम भाषा चाहिँ यो नेपाली वा अङ्ग्रेजी वा दुवै पनि हुन सक्नेछ, मातृभाषामा पनि आधारभूत तहको शिक्षा दिन सकिनेछ भन्ने छ।
दुवै हो।
अनि अर्को चाहिँ हाम्रो यो शिक्षा नीतिले जुन राष्ट्रिय शिक्षा नीति छ अनि अनिवार्य तथा निःशुल्क जुन शिक्षा ऐन छ, तिनीहरूले बहुभाषिक शिक्षा, हाम्रो शिक्षाको माध्यम चाहिँ बहुभाषिक हुनुपर्छ होइन, मातृभाषामा आधारित बहुभाषिक शिक्षाको कुराहरू छ। तर के छ भन्दाखेरि इन्ट्रेस्टिङली त्यसले के प्रस्ताव गर्छ भन्दाखेरि म्याथ होइन, साइन्स चाहिँ अङ्ग्रेजी माध्यममा, कम्प्युटर अङ्ग्रेजी माध्यममा पढाउनु पर्छ भन्छ क्या।
हो। हो। हो त।
अब यो चाहिँ कस्तो हो भने तपाईँ एउटा बहुभाषिक देशमा म्याथ साइन्स पनि त बहुभाषिक नै हुन्छ नि त होइन।
हो। हुन्छ नि, हो त।
अब हामीले किन नेपालीमा उदाहरणको लागि एउटा नेपाली अथवा कुनै एउटा मातृभाषामा म्याथ र साइन्स किन नपढाउने?
नपढ्ने हो त।
त्यो तपाईँको त्यो शिक्षा नीतिले नै, ऐनले नै यो विषयहरू चाहिँ अङ्ग्रेजीमा मात्रै पढाउ भन्न खोजेको चाहिँ के हो चिन्तनको हिसाबले? त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ म्याथ र साइन्सको ज्ञान चाहिँ अङ्ग्रेजीमा मात्रै हुन्छ है होइन।
हो, चिन्ता। हुन्छ, हो।
अरूमा म्याथ र साइन्सको अरू भाषाले अरू ज्ञान, अरू त्यो म्याथ र साइन्सको ज्ञानहरू चाहिँ दिन सकिँदैन है। अरू अथवा म्याथ र साइन्सको पर्सपेक्टिभबाट हेर्दा अथवा साइन्स मोडर्न साइन्सको पर्सपेक्टिभहरू हेर्दाखेरि चाहिँ हामीमा भएका स्थानीय भाषा इन्क्लुडिङ नेपाली के हुन्, यो साइन्सको लागि फिट हुने भाषाहरू होइनन् भन्ने हो नि त।
हो।
त्यस कारण त्यो चाहिँ एकदमै त्यो लघुता, त्यो जुन त्यो एकदम इन्फेरियर बनाउने होइन, त्यो एकदम त्यो डेफिसिट खालको त्यो चिन्तन हो नि त त्यो त।
हो। हो, हो त। हो।
त्यसै कारणले गर्दाखेरि मलाई चाहिँ अहिले कस्तो लाग्छ भने भीम सर, जस्तो यो धेरै चिजहरू चाहिँ बनियो, धेरै नीतिहरू बने होइन, लेखियो भनौँ न, लेखिएका नीतिहरू बने, नियम कानुनहरू छन्, तर कार्यान्वयन चाहिँ मा चाहिँ त्यो चिन्तनहरूले ब्लक गरिराखेको छ क्या।
बन्यो। लेखियो, लेखे। छैन, ब्लक गरिरहेको छ।
जस्तो अब तपाईँले पनि धेरै स्थानीय सरकारहरूसँग कुरा गर्नुभएको छ होइन, त्यहाँ गएर कुरा गर्दाखेरि चाहिँ यो जस्तो उदाहरणको लागि अहिलेको हाम्रो राष्ट्रिय पाठ्यक्रमले मातृभाषा शिक्षा, अघि माध्यमको कुरा गरिहालेँ होइन, मातृभाषा माध्यममा गर्न सकिन्छ आधारभूत तह भन्छ होइन।
हो त।
राष्ट्रिय पाठ्यक्रमले को प्रारूपले जुन नेसनल करिकुलम फ्रेमवर्क छ नि, त्यसले चाहिँ मातृभाषा वा स्थानीय विषय वा दुवैलाई पनि विषयको रूपमा पढाउन सकिन्छ भन्छ नि त।
फ्रेमवर्क छ, दुवै भन्छ।
स्थानीय सरकारको त्यो अनुसूचीमा जुन संविधानको अनुसूची 8 होला होइन, त्यो 8 कि 9 मलाई कन्फर्म, एनिवे त्यहाँनिर चाहिँ अनुसूचीमा स्थानीय सरकारको काम कर्तव्य भनेको त्यहाँको भाषा संस्कृति होइन, स्थानीय संस्कृतिको प्रवर्धन गर्ने विकास गर्ने नि भन्छ नि त।
सबै कुरा
तर त्यहाँ गएर कुरा गर्यो भने चाहिँ अब बुझ्नेले बुझिहाल्छ, तर होइन अब यो भाषाहरू पढेर पनि के हुन्छ होइन, प्रश्न नै के छ एकदमै त्यो डेफिसिट खालको होइन, यो भाषाहरू पढेर के छ होइन, यो भाषाहरू पढेर के हुन्छ होइन भने जस्तो चाहिँ त्यो मैले चाहिँ त्यो भाषाको मूल्य चाहिँ त्यो खालि त्यो पुँजी, त्यो आर्थिक पुँजी भनौँ न, अझै अरू पुँजी त सामाजिक पुँजी, त्यो त्यसरी मात्रै हेरिन्छ क्या।
हो। हो त। हो। आर्थिक हो, उपार्जनसँगै।
तर त्यो पनि त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ त्यो भाषाको अरू महत्त्वहरू छ नि त।
हो त।
भाषाको त शैक्षिक महत्त्वहरू छन्, भाषाको सामाजिकीकरणको महत्त्वहरू छन्, भाषाको सांस्कृतिक महत्त्वहरू छन्।
छ छ छ।
समाज निर्माण गर्नमा स्थानीय भाषाहरूको ठुलो भूमिका हुन्छ नि। त्यो त तपाईँको आर्थिक पुँजीमा किन्न सकिने चिजहरू होइन नि त।
होइन।
जस्तो हामी हेरौँ न, थारू कम्युनिटीमा गयौँ भने तपाईँको त्यो स्कुलमा त्यो समुदायमा रहेको स्कुलमा चाहिँ थारू बोल्दैन भने त उसको पढ्ने अधिकार नै खोसिन्छ नि त।
हो त। हो त। खुसी हो त।
उसलाई त्यो थारू नबोल भनिदियो भने त उसले थारूमा त्यो अरू भाषामा त उसले जेने तेने पढ्ला, तर उसको जुन किसिमले स्वतःस्फूर्त रूपमा पढ्नु पर्थ्यो त्यो एक्सेस नै हुँदैन, सेन्स अफ बिलोङ्गिङ हुँदैन होइन, उसको त्यो इमोसन वेलबिङको कुराहरू नै हुँदैन नि, विशेष गरी तल्लो तहमा।
हो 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 हो
मैले एउटा उदाहरण दिनु खोजेको, यसले यो कुरा त हामीले त्यो अर्थलाई मात्रै हेरेर, आर्थिक पुँजीलाई मात्रै हेरेर गर्न सकिँदैन नि त।
हो हो
त्यो त्यहाँसम्म पुग्ने चिज पनि एउटा मात्रै भाषा सिक्नु भन्ने खोजेको त होइन नि त, होइन।
हो
बहुभाषिक हुँदाखेरि त्यहाँसम्म पुग्नलाई पनि सजिलो हुन्छ।
त्यही त।
त्यस कारण मैले भन्न खोजेको चाहिँ के हो भने यो त्यो चिन्तनहरू चाहिँ अझै पनि हाम्रो देशमा भएको बहुभाषिकतालाई, विभिन्न भाषाहरूलाई हेर्ने चिन्तन चाहिँ अझै लघुताभाषिक छ। अहिले त तपाईँको नेपालीलाई हेर्ने चिन्तन नै, नेपाली भाषालाई होइन, चिन्तन नै पनि के छ तपाईँको लघुताभाषिक होइन।
त्यस्तो भयो। हो त। एकदम अर्कै। एकदम त्यो भइसक्यो।
जस्तो मानिलाई तपाईँको अहिले हेरौँ न प्राइभेट स्कुल्सहरूमा, अब यसको लामो इतिहास छ होइन, त्यो मिसनरी स्कुलदेखि हेर्नुपर्ने हुन्छ होइन।
हो हो त।
अब तपाईँ यो अङ्ग्रेजी माध्यम भनेर तपाईँको नेपाली नै बोल्दा पनि सजाय दिने स्थिति छ होइन।
हो हो त।
त्यो भनेको चाहिँ हेर्दाखेरि एकदम यो सुपरफिसियल जस्तो देखिन्छ, अङ्ग्रेजी सिक्नलाई बनाएको वातावरण जस्तो भन्छ, तर त्यसमा त गहिरो राजनीतिक चिन्तन छ नि त।
देखिन्छ, गहिरो छ नि त। हो, घुसिया छ। हो त।
त्यो भनेको चाहिँ के हो भने यो नेपाली अथवा यहाँ अङ्ग्रेजी बाहेकका अरू भाषाहरू चाहिँ यो शिक्षित मान्छेहरूको लागि फिट छैनन् होइन, यो आधुनिक जमानामा त्यो कुराहरू फिट छैनन् भनेको त एकदमै गहिरो त्यो कोलोनियल भन्छ नि, औपनिवेशिक मेन्टालिटी हो नि त, माइन्ड हो नि त।
छैनन्। हो हो यो
त्यसै कारणले गर्दा यो चाहिँ हजुरले भन्नुभयो जस्तो, हाम्रो अघि छलफल भयो जस्तो यो चिन्तनहरू परिवर्तन नभइकन अब यो जस्तो सुकै राम्रो लेखे पनि यो चाहिँ वास्तवमा त्यो जुन किसिमको उद्देश्य हो त्यो चाहिँ पुरा नहुने रहेछ जस्तो लाग्यो।
हो छैन। यसमा यो डिकोलोनियल कुरा आउँदाखेरि पोलिटिकली हामी चाहिँ कोलोनियल भइएन।
हजुर हजुर हजुर
पोलिटिकली भन्दाखेरि इन्डियासम्म आयो, हामी स्वतन्त्र भइयो भनेर अब यसो एक किसिमको गर्व गर्ने कुरा छ नि त।
हजुर हजुर हजुर
तर अब यो रियालिटीमा चाहिँ अहिले सम्झँदै जाँदा बुझ्दै जाँदाखेरि चाहिँ त रियल कोलोनियलिजम चाहिँ हामीमा अहिले चाहिँ जुन ग्रसित भएको छ नि, यसको बारेमा अलिकति यो बज वर्ड हो कि यो कस्तो चलेको छ भने ग्लोबल साउथतिर मात्र नभइकन अब अहिले अगाडि हामीले त्यहाँ सोसियोलोजीको एकजना सर पनि भेटिनु भएको थियो नि त, अनि उहाँ पनि होइन सर यो डिकोलोनियलिजम त यस्तो छ भन्नुहुन्छ कि म धेरै बार सुन्नुहुन्छ, यसलाई अलिकति थोरै तपाईँले प्रस्ताव दिनु पर्यो।
हजुर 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 ए होइन, यो चाहिँ म चाहिँ सिम्पल के भन्छु भने अब यसको आफ्नो आफ्नो इन्टरप्रिटेसन छ होइन, तर डिकोलोनियलिजम भनेको अथवा डिकोलोनियलिटी भनेको चाहिँ जो हिस्टोरिकली मार्जिनलाइज कम्युनिटिजहरू छन्, इन्डिजिनियस कम्युनिटीहरू छन् होइन।
हो हजुर हजुर।
अब यसको स्केलहरू हेर्दाखेरि जस्तो वर्ल्ड सिस्टमको स्केल हेर्दाखेरि जो ग्लोबल साउथमा छन् होइन, जसलाई चाहिँ त्यो वेस्टर्न डिपेन्डेन्सी बिना अरू केही हुँदैन भन्ने चिन्तनहरू छ।
हो छ। हो छ।
त्यसरी हेर्दाखेरि कोलोनियलिजमलाई हामीले वर्ल्ड सिस्टमको हिसाबले हेर्दाखेरि ग्लोबल साउथ र ग्लोबल नर्थ भन्ने पर्सपेक्टिभबाट हेर्न सकिन्छ, जहाँ चाहिँ जुन बढी ग्लोबल साउथमा भएको मान्छेहरूले अब त्यो वेस्टर्न चिन्तनहरू बरो गर्ने, वेस्टर्न चिन्तनहरूमा डिपेन्डेन्ट हुने, जस्तै शिक्षाको साधारण उदाहरण लिन सकिन्छ,
हो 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 हो
त्यस्तो चिन्तनहरू लिने। अर्को चाहिँ हामीले यो जस्तो नेपालको कुरा गर्दाखेरि कहिले कहिले चाहिँ बहस हुन्छ कि यो नेपाल चाहिँ उपनिवेश कहिले पनि भएन, त्यस कारणले गर्दा यो डिकोलोनियालिटीको के कुरा गर्ने होला भन्ने जस्तो गर्नुहुन्छ।
हो हो
तर त्यो चाहिँ त्यो पार्सियली ट्रु त होला, तर त्यो वास्तवमा ऐतिहासिक रूपमा त्यो होइन।
हो
जस्तो अलिकति हामीले हेऱ्यौँ भने जस्तो नर्मली दुई किसिमको कोलोनियलिजम भन्ने बित्तिकै हामीले सेटलर कोलोनियलिजम जो चाहिँ जस्तो हामीले ब्रिटिस इस्ट इन्डिया कम्पनी इन्डियामा आएपछि त्यो चाहिँ एउटा शुद्ध रूपमा कोलोनियल स्टेट भयो। तर अर्को चाहिँ हामीले के पनि बुझ्न जरुरी छ भने हाम्रो यहाँ धेरै स्टेट्सहरू यो राष्ट्रिय राज्य निर्माण गर्ने सवालमा अरू स्टेट्सहरू थुप्रो थिए नि त। जस्तो एउटा साधारण उदाहरण हामी लिम्बुवानको उदाहरण दिन सक्छौँ होइन, जो चाहिँ स्वतन्त्र एउटा राज्य थियो होइन। हिजो 1960सम्म त किपटै थियो, इन्डिपेन्डेन्ट ल्यान्ड राइट्सहरू थिए। त्यस्तो थुप्रो राज्यहरू थियो। जस्तो काठमाडौँकै यहाँनिर नेवार भाषा चाहिँ एउटा अफिसियल भाषा थियो, लेखपढहरू हुन्थ्यो, मजाले कामकाजको भाषाहरूको रूपमा प्रयोगहरू हुन्थ्यो।
आफै थियो
त्यसैले मैले भन्न खोजेको कुरा चाहिँ भाषिक हिसाबले हेर्दाखेरि चाहिँ एकैचोटि त्यो नेपाली जुन इम्पोजिसन भयो, एकल भाषिक इम्पोजिसन भयो, यो चाहिँ लिङ्ग्विस्टिक कोलोनियलिजमको ठुलो उदाहरण हो। लिम्बुवानको इतिहास हेर्नुहुन्छ भने त यो चाहिँ एक किसिमले हाम्रो इन्टरनल कोलोनियलिजमको अझै पनि इतिहास छ होइन, किनभने त्यो त छुट्टै इन्डिपेन्डेन्ट एउटा राज्य थियो नि त। हो, यो नेपालको पाटो भयो, तर हिस्ट्री त छ नि त, कोलोनियल हिस्ट्री त छ नि त। हिजो अस्ति त जस्तो लिम्बुवानको इतिहास त तपाईँको त्यो सन्धिमा चलेको इतिहास हो नि त। हामी यताबाट जुन पृथ्वीनारायण शाह राज्यहरू, जुन गोर्खा राज्यको एक्सपान्सन हुँदाखेरि हामी अब लडाइँ नगरौँ, तपाईँ मिलौँ, तपाईँको त्यो लिम्बुवान गोर्खा ट्रिटी पढ्दा भइहाल्छ नि सर, 1776को वरिपरिको। त्यसले चाहिँ के भन्छ भने अब छ हाम्रो कोलोनियल हिस्ट्रिजहरू छ होइन, त्यो ब्रिटिस वेस्टर्न नभए पनि कोलोनियल हिस्ट्रिजहरू छ। त्यसैले अलिकति यसलाई चाहिँ हाम्रो कन्टेक्चुअलाइज गर्न जरुरी छ भन्न खोजेको होइन। तर यसको मतलब त्यो एक्सटर्नल कोलोनियलिजम नहुँदा पनि एक्सटर्नल कोलोनियालिटी चाहिँ छ। त्यो कोलोनियालिटी भनेको, कोलोनियलिजम र कोलोनियालिटी भनेको चाहिँ के हो भने औपनिवेशिकता भनेको चाहिँ त्यो कोलोनियलिजम तपाईँको ब्रिटिसको नभए पनि त्यसको न त्यसको चिन्तनहरू चाहिँ
त्यसको कम्पोनेन्ट,
त्यसले निर्माण गरेको भाष्यहरू, जस्तो शिक्षाको भाष्य, शिक्षाको नीति, भाषाको नीतिहरू, अथवा मुख्य गरेर चाहिँ यो म चाहिँ यो कोलोनियलिजम डिकोलोनियालिटीले चाहिँ यो ज्ञानसँग जोड्छु क्या। त्यसले जुन जियोपोलिटिक्स अफ नलेज छ नि, उसले निर्माण गरेको ज्ञानहरू हामीले भाषा मार्फत होइन, पाठ्यपुस्तक मार्फत, विश्वविद्यालय मार्फत होइन, अब शिक्षा नीतिहरू मार्फत।
हाम्रो पहिलो शिक्षा नीति नै एनएनडिपिसी नै वुड कमिसन,
वुड कमिसन नै त्यो म्याकुले हजुर त्यही हो त, म्याकुले उसको चाहिँ मिनट्सको चाहिँ रिप्लिका हो भनेर हाम्रो डाक्टर अवस्थीले पनि भनिसक्नु भएको छ होइन, धेरै अध्ययनहरूले पनि देखाउँछ।
भन्दैछौँ,
त्यसैले मैले भन्न खोजेको चाहिँ यो दुई तरिकाले हेर्नुपर्छ। त्यो कोलोनियल माइन्डसेट अथवा कोलोनियालिटी भन्ने चिज चाहिँ यो लङ फर्म अफ डोमिनेसन पनि हो होइन। यो पावर जुन कुरा चाहिँ हामीले लिन्छौँ, यसको डोमिनेसनलाई स्वीकार गर्छौँ, त्यो पनि एउटा कोलोनियालिटी हो। त्यस कारण मैले चाहिँ यो इन्टरनल एक्सटर्नल कोलोनियल इन्फ्रास्ट्रक्चरहरू के के भए, कोलोनियल म्याट्रिक्सेस अफ the पावरहरू के के छन् भन्ने कुरालाई अलिकति त्यो खालि त्यो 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 जियोग्राफिकल त्यो हुन्छ नि भौगोलिक त्यो प्रसारणलाई मात्रै नहेरेर त्यसरी हेर्नुपर्छ भन्छु। जस्तो हामीले के गर्यौँ भन्दाखेरि एकल भाषिक नीति त बनायौँ नि, जुन चाहिँ 1980 होइन त्यो 17-18 सेन्चुरी युरोपियन राष्ट्रवादको चाहिँ रिप्लिका थियो, हामीले ल्यायौँ, एकल भाषिक बनायौँ नि त। अब त्यस कारणले गर्दा हामीले यो डिकोलोनियालिटी भनेको चाहिँ त्यसलाई प्रश्न गर्ने हो, एउटा अनप्याक गर्ने हो, के के कुरा चाहिँ हामीले जुन हाम्रो चिन्तनहरूमा चाहिँ यो जस्तो मानिलिउँ भाषाको हिसाबले हेर्दाखेरि यो एकल भाषिक चिन्तनलाई हामीले नेचुरल्ली लिनु पनि त्यो एक किसिमको कोलोनियल चिज नै हो होइन। किनभने यहाँ त एकल भाषिक यो भाषा मात्रै जस्तो खस नेपाली अथवा नेपाली भाषा जुन भन्छौँ त्यो मात्रै त छैन नि त, अरू थुप्रो भाषाहरू छन्। अब अर्को चाहिँ कोलोनियालिटी डिकोलोनियालिटीको भाष्यलाई चाहिँ हामीले अलिक ज्ञानसँग पनि जोड्नुपर्छ। मैले चाहिँ त्यही भन्छु, यो इपिस्टेमिक अब साउथ अमेरिकनहरूले धेरै भन्नुहुन्छ यो एक किसिमको यो इपिस्टेमिक डिसओबियन्स हो, यो चाहिँ ज्ञानको अवज्ञा पनि हो है, होइन।
अँ, इन्ट्रेस्टिङ हजुर।
यो एउटा जुन हामीले ज्ञान भनिरहेको छौँ, एउटा भाषाबाट प्रसारण हुने ज्ञान, अघि मैले साइन्स र म्याथको उदाहरण दिएँ, तर यहाँ त धेरै रैथाने आदिवासी ज्ञानहरू छन् नि त, जुन चाहिँ हामी त्यो भाषाबाट, संस्कृतिबाट, त्यहाँको जमिनबाट सिकिराखेको हुन्छ।
हो। हो, म्याथ। छ, छ नि। हो। अँ। अँ।
त्यस कारणले गर्दा मलाई चाहिँ त्यो यहाँ चाहिँ कोलोनियल ऊ थिएन भन्ने कुरा चाहिँ हामीले हाम्रो इन्टरनल जुन नेपालको राज्य निर्माण नै कसरी भयो भन्ने कुरा चाहिँ नबुझेको हो भन्छु म।
हो। हो।
अर्को चाहिँ ब्रिटिसहरू त्यहाँ तलतिर इन्डियासम्म मात्रै आइपुगे, त्यो सत्य हो, होइन।
हो।
यसको मतलब ब्रिटिसहरूको चिन्तनहरू, ब्रिटिसहरूले निर्माण गरेको ज्ञानहरू यहाँ आएनन् भन्ने होइन कि, होइन।
हो।
त्यसले त हामीलाई सेभ गर्यो नि त। जस्तै
अँ।
एउटा अघि तपाईँले भनिहाल्नुभयो, जस्तै वुड्स कमिसनको, होइन, एउटा भनौँ न ब्रिटिस मात्रै होइन, अझै वुड्स त अब अमेरिकन हुनुहुन्थ्यो, फुलब्राइटर हुनुहुन्थ्यो, होइन।
हो। हो त। अमेरिकन हो त। हो।
त्यस कारणले त अहिले चाहिँ यो धेरै च्यानल्सहरू छन् क्या, यो एउटा मात्रै च्यानल होइन छ।
अँ अँ छैन। हो।
यो त्यो साउथ अमेरिकन स्कलरहरूले भन्नुहुन्छ यो colonial matrices of the power क्या। अहिले यो त्यो यहाँ अहिले चाहिँ यो संसार खुल्ला भएपछि झन् बढी त्यो म्याट्रिक्सेस अफ the पावरहरू, जसले चाहिँ कोलोनियल नलेज, कोलोनियल आइडियाजहरू, त्यो वेस्टर्न युरोपियन अमेरिकन आइडियाजहरू, अथवा जुन कुरा वेस्टमा बन्छ, जुन कुरा चाहिँ त्यहाँ छ त्यो कुरा मात्रै, इन्क्लुडिङ भाषा भनौँ न, त्यो चाहिँ राम्रो हुन्छन्, यतातिरका चाहिँ राम्रो हुँदैन हाम्रातिरका भन्ने जुन त्यो डेफिसिट चिन्तन छ, त्यो त त्यो deep deep form of coloniality हो नि त।
ए अँ। झन् बढ्यो। अँ। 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 हो त। हो। हो। हो त। हो।
त्यस कारणले गर्दा कोलोनियालिजम एउटा इतिहास हो। कोलोनियालिटी चाहिँ अहिले हाम्रो कन्टेम्पोररी त्यो कोलोनियालिजमको जुन अझै कसरी कोलोनियालिजम सर्भाइभ गरिरहेको छ त through different matrices of the power.
ए हजुर। अँ, ठिक। अँ।
Education एउटा भयो, होइन।
हो। हो।
अहिले हेर्नुहोस् न यो विकास भन्ने भाष्य, होइन, यो अर्को भइरहेछ, होइन।
विकास हो। हो त। बात।
जस्तो यो हामीले वैदेशिक अनुदान, यो विकासको नाममा चाहिँ विकासे प्रोजेक्टहरू गर्छौँ।
अँ। हो त। हो त।
यो हेर्नुहोस् त, हाम्रो यी सबै फर्म्सहरू चाहिँ यो कोलोनियल म्याट्रिक्सेस अफ the power.
हो।
जस्तो मलाई जहिले एउटा उदाहरण दिने गर्छु, यो विभिन्न यो तपाईँको नेपालका एनजिओज आइएनजिओजहरूले विभिन्न प्रोजेक्ट्सहरू, डेभलपमेन्टल प्रोजेक्ट्सहरू गर्नुहुन्छ।
हो। ल्याउँछ, प्रोजेक्ट ल्याउँछ। हो।
अहिले त शिक्षा नै विकासको भाष्यभित्र परिसक्यो।
अँ, एकदम बनिएको छ।
जस्तो मानिलिउँ त्यहाँनिर जस्तो यो महिलाहरूलाई कसरी ब्रेस्ट फिड गर्ने भनेर चाहिँ केही वर्ष अगाडि एउटा चलेको थियो, त्यो के भन्छ, त्यो एउटा प्रोजेक्ट चलेको थियो, मलाई थाहा छ।
हो।
त्यहाँनिर अब महिलाहरूलाई चाहिँ तपाईँको हाम्रो आमाहरूले जसले 8 जना 9 जना 10 जना जन्माउनु भयो, हामीलाई हुर्काउनु भयो, होइन।
हो त। हो त। हो त।
अब त्यो बिचरा अब त्यो एनजिओ आइएनजिओको सानो यङ जसले बिहा पनि गरेको छैन, उहाँहरू गएर तपाईँ यसरी खुवाउनुहोस् उसरी खुवाउनुहोस् अनि त्यो सिकाउने ठिक छ, तर जुन त्यो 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 कहाँबाट आयो, त्यसको सोर्स के हो भन्दाखेरि त त्यो त हाम्रो कल्चरमा हाम्रो आमाहरूसँग त त्यो त फिट हुँदैन।
अँ। छैन। हो त। अँ। हो त। हो त। हाम्रो आमा हो त।
हो, सिक्नुपर्ने त हाम्रो आमाहरूबाट हो नि त।
हो।
त्यसैले त ज्ञानको स्रोत को हो, होइन?
हो।
त्यो त पुरै अङ्ग्रेजीमा छ, होइन?
हो।
त्यो त जुन त्यो अमेरिकामा कसरी ब्रेस्ट फिड गरिन्छ अथवा युरोपको कुनै देशमा कसरी ब्रेस्ट फिड गरिन्छ मात्रै बेस्ट होइन नि त।
त्यही त। हो त। हो त। छ। होइन।
हाम्रो आमाहरूले, हाम्रो जुन हजुरबा हजुरआमाहरूले त्यत्रो लामो समयसम्म चाहिँ कति एउटै घरमा त 10-12 जना हुर्किन्थ्यो हुन्थ्यो,
हो नि। हो त। हो त। 10-12 जना हामी त केटाकेटी हुँदाखेरि 9-10 जना वरिपरिका जम्मा गरेर अब त्यति बेला चम्चा नि पाइदिन्थ्यो हेर्नुहोस्, थुर्मी भन्थ्यो क्या, त्यो फलामको थुर्मी हुन्थ्यो, भात भुटेर घिउ हालेपछि अनि लाइनै बस्ने हो, अनि आमाले टक्क खुवाउनुहुन्थ्यो क्या।
हातैले हो। त्यस कारणले त मैले चाहिँ हो नि, मैले के भन्न खोजेको भने यो भाषालाई चाहिँ हामीले यो कोलोनियालिटीले चाहिँ हामीले ज्ञानसँग पनि जोड्नुपर्छ।
हो, ठिक।
जस्तो म तपाईँलाई एउटा अर्को उदाहरण दिन्छु ल। म अहिले चाहिँ यो भाषाको कुरा गर्दाखेरि चाहिँ यो विशेष गरी यो इन्डिजिनियस कम्युनिटिजहरूमा, यो आदिवासी समुदायमा चाहिँ यो भाषा भनेको ग्रामर मात्रै होइन।
हो, यो पनि चिर्नुपर्ने छ यो कुरा।
त्यो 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 भाषा भनेको चाहिँ तपाईँलाई शुद्ध रूपमा पहिले चाहिँ ग्रामर त्यसको के अरे नियमहरू पढाउन सुरु गर्नुहुन्छ, त्यो मात्रै भन्नुहुन्छ।
अँ। हो।
त्यो चाहिँ इन्डिजिनियस स्कलर यो नेटिभ अमेरिकन हुनुहुन्छ होइन, यो वेस्ली लियोनार्ड भन्ने हुनुहुन्छ, उहाँले यो मियामीहरूको धेरै लेख्नु भएको छ। उहाँले यो भाषाको कन्सेप्ट नै हामीले के गर्नु जरुरी छ, यो कोलोनियल छ जस्तो रिडिफाइन गर्नु जरुरी छ।
यसलाई रिडिफाइन गर्नु पर्यो।
जस्तो मोडर्न लिङ्ग्विस्टहरू, हामी त अब मोडर्न लिङ्ग्विस्टिक्सको उत्पादन हो नि त होइन, आधुनिकतामा आधुनिक राज्य निर्माण हुँदै यो मोडर्न लिङ्ग्विस्टिक्स भन्ने चिज मोडर्न हामीले लिङ्ग्विस्टिक्समा हामी के भन्छौँ भाषाशास्त्रमा भन्दाखेरि भाषाको चाहिँ नियम हुन्छ, रुल हुन्छ, त्यो एउटा पर्सपेक्टिभ हो। तर इन्डिजिनियस ग्रुप्सहरूले उहाँहरूले के भन्नुहुन्छ भने त्यो चाहिँ एक किसिमको त्यो एउटा जुन त्यो मोडर्न लिङ्ग्विस्टिक्सले क्रिएट गरेको संरचना हो, मोडर्न लिङ्ग्विस्टिक्सले लिङ्ग्विस्टहरूले क्रिएट गरेको ग्रामरहरू भए। तर समाजमा चाहिँ विशेष गरी यो आदिवासी समाजमा चाहिँ भाषा भनेको चाहिँ त्यो एकदम ल्याङ्ग्वेज एज एन आइसोलेटेड हुन्छ नि फेनोमेनन होइन, यो ह्युमन सेन्ट्रिक पनि होइन खासमा।
होइन।
भाषा भनेको चाहिँ आदिवासीहरूको लागि त्यहाँको नदीसँग जोडियो, त्यहाँको जमिनसँग जोडियो, उनीहरूको इतिहाससँग जोडियो, उनीहरूको संस्कृतिसँग जोडियो।
हो, जोडियो। हो,
र भाषा जहिले तहिले लेखिय पनि हुँदैन, भाषा चाहिँ अब ओरल ट्रेडिसन हुन्छ होइन, त्यहाँको थुप्रो ओरल ट्रेडिसनहरू छन्, जस्तो हाम्रो मुन्दुमहरू भयो।
हुँदैन, ओरल हुन्छ।
मैले भन्न खोजेको चाहिँ के हो भने यो डिकोलोनियालिटीको कुरा गर्दाखेरि चाहिँ भाषा नै के हो होइन, भाषाको परिभाषा चाहिँ त्यो ग्रामरभित्र संरचना जुन गत हामी ग्रामरको कुरा गर्छौँ, नियमहरूको कुरा गर्छौँ, त्यो भित्र मात्रै खोज्ने होइन नि त।
हो, हो,
भाषा भनेको त त्यो ज्ञान निर्माणसँग होइन, भाषाले चाहिँ ज्ञानहरू बोक्छन्, वेज अफ लर्निङहरू।
हो त, बोक्छ, हो,
जस्तो हाम्रो लिम्बू गाउँमा जानुभयो भने तपाईँको त्यहाँ बोल्ने, त्यहाँको सामाजिकीकरण गर्ने तरिकाहरू फरक हुन्छ।
हो त, हो त, सोसलाइजेसन प्रोसेसै फरक छ।
त्यहाँको जुन तपाईँको हामीले प्रत्येकचोटि बोल्दाखेरि चाहिँ जस्तो हाम्रो मुन्दुममा चाहिँ नर्मली त्यहाँको जमिनसँग, हाम्रो पुर्खाहरूसँग, खोला नाला पानी होइन, त्यो स्पिरिचुअलिटीसँग धेरै चिजहरू जोडिन्छ, जुन चाहिँ हाम्रो त्यो ग्रामरले त्यो लिमिटेड हुन्छ।
हो त, त्यो त
त्यसको मतलब ग्रामर हुँदैन भन्न खोजे होइन त, ग्रामर त लिङ्ग्विस्टले बनाउने हो होइन त
त्यहीँभित्र पनि त ग्रामर भइराखेको हुन्छ त।
हो। त्यसैले मैले के जोड्न खोजेको भने मैले चाहिँ त्यो गाउँमा चाहिँ अहिले म 1-2 वर्ष भयो यो जमिनसँग चाहिँ त्यहाँको मैले चाहिँ तपाईँलाई यो डिकोलोनियालिटी के भन्न खोजेको भने मैले अहिले के गरिरहेको छु भने केही वर्ष अगाडि अब यो मातृभाषाको कुरा गर्दा म आफै पनि यो सिकिरहेको छु होइन, जस्तो यो लेख्ने, अब बोल्न त बोलिन्छ तर लेख्ने त अब हामीलाई स्कुलमा पढाइएन, त्यस पछाडि अब सिक्ने कुरा त्यतिखेर जान्ने कुरा भएन, हामीले युनिभर्सिटीसम्म अब हाम्रो सिरिजङ्गा स्क्रिप्टमा लेखिएन होइन।
यो चाहिँ अलिकति सोध्नुपर्ने छ, योसँगै जोडेर भन्नुहोस्। भएन,
त्यस पछाडि मैले आफै अहिले हामी सिक्दैछौँ, त्यो सिक्ने प्रक्रिया निरन्तर छ।
लेखिएन,
गाउँमा गएपछि चाहिँ तर मैले के देख्छु भने गाउँमा त अब अहिले अलमोस्ट चाहिँ मान्छेले, युवाहरूले बोल्दैनन् होइन।
बोल्दैन।
तर अब कस्तो छ भने नर्मली स्कुलमा कुरा गर्दा, स्थानीय निकायमा कुरा गर्दा जो गर्नुपर्ने छ नि, जोसँग अधिकार छ नि, गर्ने शक्ति छ नि, पावर छ नि, उहाँहरूसँग कुरा गर्दाखेरि अथवा उहाँहरू के भन्नुहुन्छ भने अब यो यहाँ कसैले चासो लिँदैन होइन भने जस्तो कुरा गर्नुहुन्छ। अब चासो लिँदैन ठिकै छ, अब तर यो चाहिँ यो समुदायलाई ब्लेम गर्ने पनि एक किसिमको यो कोलोनियल त्यो जुन डेफिसिट आइडियोलोजी भन्छौँ नि, ऊ नै आफै भिक्टिम छ नि त, हिस्टोरिकली भएको हो नि त।
हो, छ, हो,
त्यो मैले भन्न खोजेको चाहिँ के हो भने त्यो समुदायलाई र त्यो जस्तो मानिलिउँ लिम्बू समुदायमा लिम्बू युवाहरूले किन बोल्दैनन् भनेर उसलाई दोष दिने ठाउँ छैन नि त, किनभने त उसको स्कुलमा त्यो हुँदैन र उसले त्यो संरचना नै हामीले हाम्रो राज्यमा निर्माण भएन कि जहाँ उसले आफ्नो भाषाको प्रयोग गर्न पाओस् होइन।
छैन, हो, हो,
अनि त्यसरी कुरा गर्दै जाँदाखेरि चाहिँ उनीहरूले भाषाको बारेमा त्यति बोल्ने बुझ्ने त कुरै इन्ट्रेस्टै भएन होइन। अनि युवाहरूले चाहिँ अहिलेको यङ्गर जेनेरेसनले चाहिँ त्यो त्यहाँ वरिपरिको त्यो जुन हाम्रो जमिन, हाम्रो रुखपातहरूको नाम जुन चाहिँ हाम्रो धेरै लिम्बू भाषाहरूमा छ, त्यो चाहिँ अलमोस्ट 60% होइन 80% नै भनौँ, 60देखि 80% चाहिँ बिर्सेछन्।
जमिन छ, ए बिर्सिसकेँ,
हेर्नुहोस्, अब त्यो रुखपातको नामै बिर्से।
नामै बिर्सेपछि त
त्यो गाउँमा अब त्यो त भाषा बिर्सियो भएपछि त त्यो रुखपातको नाम पनि बिर्सिँदो रहेछ, त्यो त त्यो रुखपात सम्बन्धी ज्ञानहरू बिर्से।
बिर्स्यो, हो, बिर्स्यो,
त्यसपछि मैले के गरेँ भने यो लिम्बूको चाहिँ नियमहरू रुलहरू पढाउँदाखेरि त्यो इन्ट्रेस्ट बच्चा हुँदैन होइन।
त्यसपछि हामीले के गर्यौँ भने यो एउटा हाम्रो जमिनमा चाहिँ यो अब अहिले त्यति खेतीपाती हुँदैन, अनि यसलाई चाहिँ के गरौँ भने अब एउटा चाहिँ हामी सबै यो लिम्बूहरूको जुन इन्डिजिनियस प्लान्ट्सहरू हुन्छ त्यो चाहिँ यहाँ रोपौँ। यो रोपेपछि चाहिँ यो सबै समुदायकोले प्रयोग गर्न पाउनुहुन्छ भनेपछि, तर कसरी रोपौँ भन्दाखेरि चाहिँ हामीले के गरौँ भन्दाखेरि अलिक मोर एजुकेसनल बनाउनलाई हामीले त्यहाँको युवाहरूसँग, त्यहाँको विद्यार्थीहरू, स्कुल जाने विद्यार्थीहरूसँग कुरा गरेर अनि त्यहाँको बुढापाका हाम्रो फेदाङमाहरूसँग कुरा गरेपछि चाहिँ उहाँहरूले यति कथा भन्न थाल्नुहुन्छ नि त। अब पृथ्वीको संरचना हाम्रो त धेरै त्यो मुन्दुमको उहरू छ, पृथ्वीको संरचना कसरी भयो, खोला नाला कसरी भयो, यो पुर्खाहरू किन सम्झिनुपर्छ, यस्तो यस्तो कुराहरू गर्नुहुन्छ। यो गर्दै गर्दै लाँदाखेरि चाहिँ जस्तो त्यहाँ धेरै त्यो बोट बिरुवाको नामहरू, प्लान्ट्सहरूको नामहरू आउने होइन। त्यो कथा सुन्यौँ हामीले, अनि कथा सुनेपछि चाहिँ हामीले यो यसरी धेरै लिस्टहरू बनायौँ क्या, यो बोट बिरुवाको लिस्टै बनायौँ। अनि त्यसमा चाहिँ हामीले त्यो विद्यार्थीहरूलाई नै सहभागी गराउने। अब एकैचोटि बुझ्दैन, उसले बाइलिङ्गुअल गर्छ होइन, नेपाली अनि लिम्बू गर्छ। अनि त्यो चाहिँ किन गरेको भने अब तपाईँको त्यो एउटा त त्यो भाषा पनि सिक्ने भयो, अर्को चाहिँ उसले त्यो भाषा, त्यो बिरुवाको नाम दुइटै भाषामा नेपालीमा र याक्थुङमा सिक्ने भयो। तर त्यो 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 बिरुवा चाहिँ उसले स्कुलमा त्यो बिरुवा मात्रै हो भन्ने बुझिएको छ नि त। त्यो मैले चाहिँ यसलाई टेक्सचुअल मोडर्निटी भन्छु क्या। हाम्रो आधुनिकता भनेकै यो टेक्स्टहरू कसरी राम्रो लेख्ने होइन, यो हाम्रो यो शिक्षा भन्ने नै त्यसमा घुम्यो क्या। अनि त्यो टेक्स्ट चाहिँ त्यो मान्छेको लाइफसँग जोडिँदैन। जस्तो भने एउटा, जस्तो म तपाईँलाई सुनाखरी फुलको उदाहरण दिन्छु होइन, अथवा सुनाखरी भन्दा पनि अझै तपाईँलाई चाहिँ यो सिमलको रुखको उदाहरण दिन्छु होइन। त्यो हाम्रो धेरै मुन्दुमहरूको कथा भन्दाखेरि सिमलको रुखहरू आउँछ क्या। त्यहाँ चाहिँ त्यो सिमलको रुखमा चाहिँ पहिले हाम्रो मानव जाति र लिम्बूहरूको उसमा न्यारेटिभमा, यो मिथोलोजीमा चाहिँ के हुन्छ भने मानव दुईटा दाजुभाइ जन्मे, एउटा चाहिँ मानव भयो, एउटा चाहिँ जनावर भयो, त्यो नि बाघ भयो। फाइट खेल्दै जाँदाखेरि चाहिँ त्यो अब म छोटो बनाउँछु यो कथालाई। फाइट खेल्दै जाँदाखेरि चाहिँ दाजुभाइ अब बाघले खान आँट्नु मार्ने जहिले, उसले त त्यो दाजुभाइको रिस मात्रै गर्ने, अब यसलाई नै खान सुरु गरेपछि त अब दाजुभाइ सल्लाह गरेरै सिमलको रुखमा चढे। माथि चढेपछि चाहिँ दाइले अब खान आँट्यो भाइलाई, भाइले चाहिँ त्यो धनुकाँड लगेर होइन हान्छ र तर पनि दाइलाई मार्न सक्दैन। अब मार्ने हो कि के हो, फाइट त अब अरू केही छैन, बाघसँग लड्न त दाजु त दाजु नै हो। त्यस पछाडि लास्टमा चाहिँ अब त्यो 9 तलामाथि बसेको हुन्छ भाइ, अनि दाइ अब आउने भयो, आइपुग्न आँट्यो भनेपछि चाहिँ उसले दाइलाई चाहिँ अब ल म अब आफै तपाईँको मुखभित्र पस्छु, तपाईँ मुख आँ गर्नुहोस् भने चाहिँ उसले त्यो एउटा लास्ट त्यो धनु काँड लुकाएको हुन्छ, त्यसले हानेर तल झारेपछि चाहिँ त्यो दाइको चाहिँ निधन हुन्छ। अनि त्यो दाइलाई त्यसपछि धेरै लामो कथा छ, तर भन्न खोजेको चाहिँ त्यो सिमलको रुख चाहिँ गाउँमा तपाईँ लिम्बू गाउँमा जानु भने त्यो काट्न मिल्दैन, त्यसलाई रुखको रूपमा नै रहिराख्नुपर्छ, त्यसको त्यो दाउरा पनि ल्याएर गर्न मिल्दैन भन्छ। त्यो सेक्रेड हो कि। तर गाउँमा अब के पढाइन्छ किताबमा भन्दाखेरि आधुनिक शिक्षामा त यो सिमलको रुख हो भन्ने मात्रै पढाइन्छ नि त, यो एक प्रकारको रुख हो भन्ने मात्रै पढाइन्छ। तर त्यो रुख चाहिँ मान्छेको
त्यो स्टोरी इन्टरेस्टिङ। मैले नि सिमलको रुख चाहिँ हामीले पढ्दा सिमलको भुवाहरू बनाउने त्यसको चाहिँ त्यो इकोनोमिकल पर्सपेक्टिभबाट पढियो हामीले।
हो,
अब त्यो यो मुन्दुमभित्र लुकेको यो ज्ञान त कहाँ मैले कहिले सुनेकै थिइनँ।
हो, एक्ज्याक्टली। त्यसलाई चाहिँ हामी अब तेङ्गोबा भन्छौँ होइन। तेङ्गोबा भनेको सिमलको रुख होइन। अब त्यो बच्चाले तेङ्गोबा बुझ्यो र त्यो तेङ्गोबा त्यो सिमलको रुखको वरिपरिको कथा चाहिँ यो बुढापाकाहरूबाट सुन्यो। अनि अब हामीले त्यो सिमलको रुख अहिले चाहिँ तर गाउँमा के भइरहेछ भन्दाखेरि त्यो पुरै त्यो काठ व्यापारीहरू हुन्छ गाउँ गाउँमा, काठ त्यो चाहिँ अहिले चाहिँ नष्ट भइसक्यो अलमोस्ट।
ठुलो हुन्छ रुख त।
तर अहिलेको हाम्रो यो अब आधुनिक राज्य, आधुनिक शिक्षा भनौँ न, आधुनिक शिक्षामा चाहिँ त्यसलाई रुख भनेर मात्रै पढाइयो, एक प्रकारको रुख भनेर मात्रै पढाइयो। वास्तवमा त्यो आइसोलेटेड भयो क्या समाजबाट, त्यो मान्छेको जीवनको उसबाट समाज, त्यो या त्यो लिम्बूहरूको सामाजिक उसबाट नै त्यो तेङ्गोबा भन्ने चिज नै भाषा त हरायो नै होइन, तर सिमलको रुख मात्रै भयो अब सिमलको त त्यही त महत्त्व छ अब होइन, त्यति तपाईँले भन्नुभयो जस्तो धेरै भयो, हामीले पनि पढेको, त्यो रुवा हुन्छ, भुवा हुन्छ, त्यसको बजार भ्यालु हुन्छ भनेको त मोर क्यापिटलिस्टिक सेन्समा भयो।
हो हो, त्यति हो।
तर यतातिर त्यो सांस्कृतिक होइन, त्यो नेचुरल खालको स्टोरी चाहिँ प्रत्येक समुदायको होला।
हो त, हो त, हो।
त्यस कारणले गर्दा त्यो रुखहरू ल्याएर चाहिँ त्यस्तो थुप्रो त्यो प्लान्ट्सहरू चाहिँ हामीले त्यो हाम्रो घरबारीमा रोप्यौँ।
अहिलेको
अनि र उहाँहरूलाई चाहिँ त्यो बच्चाहरूलाई ल्याएर चाहिँ त्यो प्रत्येक रुखको चाहिँ कथा हुँदो रहेछ कि।
ए अँ, इन्ट्रेस्टिङ।
अनि त्यो चाहिँ त्यहाँको बुढापाकाहरूले याक्थुङ भाषामा सुनाउनुहुन्छ।
अँ,
अनि युवाहरूले सबै कुरा त थाहा छैन नि त, बुझ्नुहुन्न।
छैन।
त्यस पछाडि त्यो बाइलिङ्गुअल, मोर पारभाषिक भनौँ न, ट्रान्सलिङ्गुअली चाहिँ इन्टरेक्सन्सहरू हुन्छ, कथाहरू हुन्छ।
अँ अँ अँ
मैले के भन्न खोजेको भने चाहिँ यो चाहिँ एक किसिमको मान्छेको लाइफसँग जोडिएको चिज हो, मान्छेको जुन कम्युनिटीसँग जोडिएको, यो पनि एउटा डिकोलोनियल एफोर्ट्स हो। त्यस कारणले गर्दा डिकोलोनियालिटी भनेको चाहिँ यो अघि भने जस्तो सिद्धान्त हो, चिन्तन हो, तर एट the same time यो चाहिँ यो ऐतिहासिक रूपमा पछाडि पारिएका, ऐतिहासिक रूपमा मार्जिनलाइज इन्डिजिनियस कम्युनिटीहरूको दैनिकी पनि हो, यो स्ट्रगल हो।
हो हो, मार्जिनलाइज हो।
मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस कारणले सजिलो रूपमा हेर्दाखेरि चाहिँ जस्तो हामीले यो आदिवासी भाषाहरूको ज्ञानहरू, आदिवासी भाषा, आदिवासी समुदायले अथवा मार्जिनलाइज कम्युनिटिजहरूले बनाउने जुन लेख्ने तरिकाहरू, ज्ञान निर्माण गर्ने तरिकाहरू यो हाम्रो शिक्षामा हुनुपर्छ भन्ने एफोर्टहरू पनि डिकोलोनियल एफोर्टहरू हुन्। किनभने यो आधुनिक तरिकाले जुन किसिमको हाम्रो यो जुन युनिभर्सल खालको एउटै मात्रै तरिकाले, जस्तो शिक्षाको कुरा गर्नुहुन्छ भने त हामीले केही अब नेपालको शिक्षा, इन्डियाको शिक्षा, देश देशको शिक्षा त भन्छौँ, तर तात्विक रूपमा संसारभरि हुने तौर तरिका एउटै हुन्।
हो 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 अँ हो, एउटै हो, छ, हो हो,
किताब छँदैछ, त्यहाँ प्रोफेसर छँदैछ, कक्षा कोठा छ, विद्यालयको भवनहरू चाहियो, मतलब अलिअलि थोरै तलमाथि हो, तर यसको युनिभर्सल मोडर्न एजुकेसनको प्रिन्सिपल सबै एउटै हो नि त।
थोरै। एउटै हो।
त्यो हामीले कहाँबाट ल्यायौँ? त्यो वेस्टर्न, युरोपियन, अमेरिकन नै हो नि त। हो, योभन्दा फरक ज्ञानहरू पनि छ है, यो फरक भाषाहरू पनि छ, फरक संस्कृतिहरू छ, जो पनि तिनीहरू पनि ज्ञान निर्माणको, कुनै समुदायले बनाएका ज्ञान निर्माणका साधनहरू हुन्।
हो हो
तिनीहरूले हाम्रो शिक्षालाई अझै इनरिच गर्छ है, त्यो कुराहरू पनि आउनुपर्छ भन्ने कुरा चाहिँ यो मोडर्न एजुकेसनको फ्रेमवर्कभन्दा बाहिर सोच्ने चिज हो नि त।
हो हो
त्यस कारणले गर्दा त्यो चाहिँ के हो मेरो लागि चाहिँ इन रियल सेन्स त्यो डिकोलोनियल। त्यस कारणले यो चाहिँ यसरी यो एउटा एउटा हेर्ने भन्दा पनि यो चाहिँ ज्ञान, समुदाय र मान्छेको जुन ऐतिहासिकता, जुन सङ्घर्ष छ नि होइन, त्यो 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 चिजहरू पनि डिकोलोनियल चिजहरू हुन्।
हो
त्यस कारणले मैले चाहिँ यो जे जे यो जुन हामीले डिकोलोनियालिटीले चाहिँ एक किसिमको यो डाइभर्सिटीको कुरा गर्छ होइन, त्यो पनि ज्ञानको डाइभर्सिटी, इपिस्टेमिक डाइभर्सिटी अङ्ग्रेजीमा भन्नुपर्दा त्यसको कुरा गर्छ नि त।
हो हो
एउटै मात्रै चिजले चाहिँ हाम्रो जस्तो बहुभाषिकमा एड्रेस गर्न सक्दैन, त्यसमा भाषा पनि एउटा पर्यो।
हुँदैन। हो
तर जब हामी चाहिँ जस्तो यो त्यो कोलोनियल म्याट्रिक्सहरू अथवा युनिभर्सल तरिकाले सोच्न सुरु गर्छौँ, जस्तो म मातृभाषाकै उदाहरण दिउँ न, हामीले मातृभाषाको शिक्षाको कुरा त गर्छौँ, तर हामी अत्यन्तै बढी कोलोनियल एरेन्जमेन्ट्सहरूको कुरा गर्छौँ।
हो, गर्छौँ।
जस्तो एउटा सिम्पल उदाहरण होइन, मातृभाषाहरूको जस्तो एमटिभी एमएलईमा बहुभाषिक त्यसको कुरा गर्दा पनि मैले जहिले भन्ने गर्छु कि हामी कक्षा 1 देखि 3 सम्म चाहिँ मातृभाषाको माध्यमबाट शिक्षा दिने भन्छौँ, त्यसलाई हामी अर्ली एक्जिट भन्छौँ।
हो, यो यसको बारेमा पनि यो बहुभाषी मातृभाषा भन्छौँ।
त्यो चाहिँ यो केही समयको लागि जस्तो यो इमिग्रेन्ट्स कम्युनिटिजहरूलाई होइन, जस्तो तपाईँ अमेरिकामा जानुभयो भने, अरू ठाउँमा जानुभयो भने त्यो केही केही समयको लागि तपाईँलाई सपोर्ट गर्ने, अनि त्यस पछाडि फेरि डोमिनेन्टमा नै जाने भन्ने छ।
मा जाने।
त्यो चाहिँ एकदमै ठुलो त्यो टेक्नोक्रेटिक खालको त्यो वेस्टर्न त्यो चिन्तन हो।
त्यसले त झन् जोगाउने भन्दा नि खतम पार्छ नि त।
मैले चाहिँ के भन्छ, त्यो चाहिँ भर्याङ भन्ने गर्छु कि अन्त भर्याङको मेटाफोर त नराम्रो हो नि त हाम्रोमा होइन।
भर्याङ
अब यसो हेर्दाखेरि चाहिँ भर्याङ चढेको देखिन्छ, त्यो चाहिँ खालि अब मान्छेले प्रश्न गर्छ नि त, किन डोमिनेन्ट नै सिक्नुपर्छ भने अहिलेदेखि नै किन त्यतातिर नजाने भन्छ नि त।
नजाने भनिहाल्छ नि।
तर त्यो के कक्षा 3 पछाडि चाहिँ उसले त्यो भाषा प्रयोग गर्दैन त होइन।
हो
त्यस कारणले त भाषा त जीवन हो नि त, भाषालाई हामीले किन त्यति धेरै कम्पार्टमेन्टलाइज गर्ने? त्यस कारणले गर्दा जस्तो मातृभाषामा आधारित बहुभाषिक शिक्षामा पनि धेरै कोलोनियल ट्रेसेसहरू छ क्या। जस्तै अर्ली एक्जिट भन्छ नि, त्यो चाहिँ एक्जिटै हुनु पऱ्यो क्या, कक्षा 1 देखि 3 सम्म पढ्ने, तर त्यसको चाहिँ अरू अरू भाषाको लागि भर्याङ हुने त्यो ट्रान्जिसनको कुरा छ नि, त्यो चाहिँ वेस्टमा धेरै प्र्याक्टिस भएको, जो चाहिँ अब इमिग्रेन्ट्सहरू केही समयको लागि चाहिँ अब आफ्नो मातृभाषामा सपोर्ट गर्ने, त्यस पछाडि चाहिँ डोमिनेन्ट उसमा जाने, त्यो पनि भयो। अनि अर्को चाहिँ जस्तो यो लिङ्ग्विस्टिक सेपरेसन छ नि, होइन, जस्तो तपाईँको सेग्रिगेट गरेर, जस्तो लिम्बू यहाँ, नेपाली यहाँ, होइन, अङ्ग्रेजी उहाँ, त्यो चाहिँ पुरा भाषाहरूलाई चाहिँ सेपरेट गरेर पढाउने पनि वास्तवमा त्यो तपाईँको होइन युरोपमा अमेरिकामा इमिग्रेन्ट्सहरू जाँदाखेरि जो अङ्ग्रेजी कमजोर छ त्यसलाई चाहिँ अरूभन्दा छुट्टै राखेर पढाएको त्यो त्यही मोडल त हो नि, होइन?
छ। हो, भनेपछि त यो मल्टिलिङ्गुअलिजम र इन्डिजिनस ल्याङ्ग्वेज एजुकेसन छ नि, यसको सम्बन्ध अलिकति।
हजुर, होइन, त्यो चाहिँ तपाईँले धेरै राम्रो प्रश्न उठाउनु। मेरो लागि चाहिँ कस्तो छ भने अहिलेको यो बहुभाषिक शिक्षाले चाहिँ त्यति धेरै यो इन्डिजिनियस त्यो ज्ञानहरूको, इन्डिजिनियस अघि मैले भने नि इन्डिजिनियस ल्याङ्ग्वेजलाई अथवा इन्डिजिनियस मात्रै नभनौँ न, अरू अरू भाषाहरूलाई नि विशेष गरी भाषालाई चाहिँ समाज, समुदाय, त्यहाँको ज्ञानसँग जोड्ने कुराहरू त्यति धेरै गर्दैन।
अरू।
म त के भन्छु भने यो बहुभाषीमा एमटिभी एमएलईले चाहिँ त्यो खाली भाषालाई मिन्स अफ कम्युनिकेसन होइन, त्यो पनि एकदमै एक्ज्याक्टली।
त्यति मात्र भर्याङ।
जस्तो यो चाहिँ कस्तो छ भने हामीले त्यही अघि मैले भने त्यो धेरै इन्डिजिनियस अप्लाइड लिङ्ग्विस्टहरूले के भन्नुहुन्छ भने यो विद्यालयमा यो मातृभाषाहरूको प्रयोग चाहिँ खालि यो कम्युनिकेसनको लागि मात्रै प्रयोग भयो। तर अघि मैले भने नि जुन भाषाले तपाईँको वरिपरिको जुन नेचर बुझ्ने जुन ज्ञानहरू हुन्छ नि, जस्तो त्यो ज्ञान निर्माणको कुराहरूसम्म हामीले भाषाहरूलाई लान सकेनौँ भने त्यो मान्छेले त्यो कम्युनिकेट गर्नको लागि त जुन सजिलो छ त्यसैमा गरिहाल्छ नि, होइन?
हो।
बिस्तारै बिस्तारै किन मान्छेले नेपालीमा बोल्छ, किन मान्छेले अङ्ग्रेजीमा बोल्छ भन्दाखेरि त्यो मान्छेलाई धेरैलाई सजिलो छ, धेरैले बुझ्छ भन्ने भयो।
हो।
तर जब हामी ज्ञान निर्माण यो चाहिँ यो हाम्रो संस्कृति, समाज र ज्ञानसँग जोडिन्छ है भन्छौँ नि, त्यस पछाडि हुन्छ। जस्तो अघि सिमलको रुखको उदाहरण दिउँ न, होइन? त्यो सिमलको रुख त्यो तेङ्गोबा भन्ने किन बुझ्नु पर्यो, अथवा लिम्बू भाषामा त्यो सिमलको महत्त्व के छ भनेर बुझ्नको लागि त यो एउटा रुख हो भन्ने मात्रै भएन क्या, त्यसको अर्थ चाहिँ एकदमै गहिरो छ।
भएन भएन।
त्यस कारणले मैले भन्न खोजेको चाहिँ हामीले मातृभाषामा आधारित बहुभाषिक शिक्षालाई त्यसरी लाने हो नि त, होइन?
हो।
वास्तवमा तपाईँको सुरुवातमा त्यस्तोरी प्र्याक्टिस पनि भएको थियो। तपाईँको मातृभाषामा आधारित बहुभाषिक शिक्षाको सुरुवातमा त त्यहाँको समुदायसँग नै ल्याएर कथा भन्ने, होइन, यो आर्टहरू गर्ने, त्यहीँकै त्यहाँको फेदाङमाहरू, त्यहाँको जुन त्यो यो के भन्छ यो औषधिको ज्ञान भएकाहरू, होइन, यो मेडिसिनल प्लान्ट्सहरू, एक्ज्याक्टली त्यस्तोहरू ल्याएर सुरुवात भएको।
हो, भन्ने हो। हो। आम्तीहरू भयो उतातिर। हो।
तर त्यो जब हाम्रो सरकारलाई ह्यान्डओभर भयो, त्यो त्यसको एक्सपेरिमेन्ट भइसकेपछि त्यसको मेन स्ट्रिमिङ भयो।
भयो।
फेरि मेन स्ट्रिममा आउँदा त तपाईँको एउटा स्ट्यान्डर्ड खोज्यो, एउटा युनिभर्सल यही तरिकाले जाउँ भन्यो, 1 देखि 3 सम्म मात्रै गऱ्यौँ भन्यो।
फेरि हो त।
त्यो किन मान्छे सक्सेसफुल भएन भन्दाखेरि त्यसले त्यो समाजसँगै जोडिएन, समुदायसँग जोड्दै जोडिएन, समुदायको ज्ञानसँग जोडिएन, समुदायले बोल्ने भाषाको तरिकासँग जोडिएन।
जोडिएन। जोडिएन। जोडिएन।
कतिपय ठाउँमा त केसम्म भयो भने अब हामीले यो भाषा पढ भन्यौँ, यो भाषा चाहिँ हो है, जस्तो यो जस्तो उदाहरणको लागि तामाङ लिम्बूको यो भाषा हो है भन्यौँ, तर उदाहरणको लागि मात्रै, अरू पनि थुप्रो छ, तर त्यो समुदायको मान्छेले त्यो भाषै बुझेन उदाहरणको लागि क्या।
हो। हो। बुझेन। हो।
त्यस कारणले गर्दा हामी यो मोडर्न लिङ्ग्विस्टहरूले हामी जुन एउटा कुरा गर्छौँ नि, हामी जुन स्कुलिङमा हुर्क्यौँ, त्यसले चाहिँ कता कता यो होइन समुदायसँग चाहिँ जोडिराखेको छैन कि।
हुर्क्यौँ। छैन छैन।
त्यसलाई त यो भाषा नीति पनि विशेष गरी यो शिक्षाको हामीले कुरा गऱ्यौँ होइन, यो कहिले कहिले अब यसो गर उसो गर त भन्छौँ, तर त्यो गर्ने चिन्तन होइन, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने चिन्तन चाहिँ समुदायमा आधारित, त्यसको ज्ञानमा आधारित नहुँदा चाहिँ यो यो इम्प्लिमेन्ट नहुँदो रहेछ।
छैन छैन त्यो। त्यो ग्यापिङ देखियो, संविधानमा लेखेर मात्र पनि भएन, वास्तवमा लेखिदिएको छ, भन्नलाई सजिलो भयो, हामीले गरिदिएका छौँ, लेखिदिएका छौँ भन्ने कुरा भयो, तर रियालिटीमा चाहिँ अलिकति गाह्रो भयो।
भएन नि, भएन। हजुर, हो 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 हो
अब यो तपाईँको यो ल्यान्ड बेस पेडागोजी एउटा एकदम अहिले चलिराखेको, म फलो पनि गरिराखेको हुन्छु कि यो सँगै जोडेर खास गरी तपाईँ टिचर एजुकेसन कलेजमा पनि भएको हुनाले मलाई लाग्छ त्यहाँ संसारभरका टिचरहरू उत्पादन गर्ने कलेज पनि हो किसिमको, कसरी जाने भन्ने, अनि शिक्षाशास्त्रको विद्यार्थी पनि भएको नाताले यो अलिकति यो हाम्रो टिचिङ पेडागोजी जुन छ नि अहिले आइराखेको पेडागोजी, वास्तवमा हामी फेरि going back to the nature सरले भन्नुभयो, हामी पनि कस्तो थियो भने बरु यस्ता जार्गन्सहरू नहुँदै बरु केटाकेटीमा हामीले मल्टिलिङ्गुअलै भएर एकदम त्यो समाजसँग चाहिँ एसिमिलेट भएर कति कुराहरू सिक्यौँ।
ए हजुर, हो हो हो
हाम्रो त अहिले पनि तराईतिर जाने हो भने, पहाडतिर जाने हो भने त त्यो लिम्बू गाउँमा चाहिँ बाहुन त्यो जुन भयो नि त लिम्बू नै बोल्छ। म उत्तरी 7 वर्ष अगाडि चाहिँ त्यो उसको चाहिँ लुङखिमको सर्वे गर्न हाम्रो तारामणी जिरोमा हामी दुईजना गएको, उत्तरी भोजपुरमा गएपछि त त्यहाँ त कुलु रहेछ सर, त्यहाँको त्यो हामी अब भन्छौँ नि कन्ट्याक्ट ल्याङ्ग्वेज भनौँ, सबै कुलुङ बोल्ने।
हो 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 अनि हजुर,
इन्ट्रेस्टिङ थियो नि त्यो। त्यसरी वेल सेटअप बनेको समाज चाहिँ झन् अहिले बिथोलिएर।
जस्तो अब यसमा म थपिहाल्छु ल, साह्रै राम्रो कुरा।
हुन्छ सर।
जस्तो अहिले तपाईँ हाम्रो समुदायमा जानुभयो भने तपाईँले एक्ज्याक्टली यही कुरा भन्नुभयो। मलाई अचम्मै के लाग्छ भने तपाईँ को बहुभाषिक छ भन्दाखेरि जो मान्छे स्कुल जानु भएको छैन उहाँहरू बहुभाषिक हुनुहुन्छ। जस्तो तपाईँले भन्नुभयो, जस्तो हाम्रै गाउँमा पनि त्यहाँको होइन अरू समुदायको मान्छेहरू नि मजाले लिम्बू, नेपाली अनि आफ्नो मातृभाषा नै बोल्नुहुन्छ।
हो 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 त, हो हो त,
तपाईँले धेरै यो पाँचथरतिरको हाम्रो रिजालहरूको दाजुभाइहरूको युट्युब भिडियो पनि हेर्नुभएको होला होइन, उहाँहरूले नेपाली पनि आफ्नो मातृभाषा बोल्नु नै हुन्छ, लिम्बू पनि मजाले बोल्नुहुन्छ।
हो त, हो त, बोल्नुहुन्छ,
हाम्रो जो स्कुल जानुभएको थिएन हाम्रो गाउँमा, त्यो हाम्रो छिमेकीहरू मजाले लिम्बू भाषा बोल्नुहुन्छ फर्स्ट जेनेरेसनका। तर अहिले मान्छे बहुभाषिक छ, स्कुलमा गइसकेपछि के भयो भन्दाखेरि उसले त्यहाँको स्थानीय भाषाहरू जान्दैन। जस्तै हाम्रै इन्डिजिनियस समुदायको, हाम्रै लिम्बू समुदायको मान्छे युवाहरूले जान्दैन।
जान्दैन।
मैले त्यो उहाँहरूलाई दोष दिन खोजेको होइन, त्यो त हाम्रो संरचनाको दोष हो नि त, हाम्रो पोलिसीको दोष हो नि त।
हो नि, हो नि, हो
अनि कहिले कहिले मैले सम्झिन्छु क्या, हामीले आधुनिक शिक्षा त पायौँ, त्यसकै हामी प्रोडक्ट हौँ, हामीले त्यसकै आधारमा जनजीविका त गरिरहेको छौँ, तर यो गर्दै गर्दै जाँदाखेरि चाहिँ यो कति सस्टेनेबल छ त?
हो
हामी त बिस्तारै हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो ज्ञानहरूसँग त हामी त्यो डिट्याच हुँदैछौँ नि त।
हो त,
मतलब त्यही मात्रै हो भन्न खोजेको पनि होइन मैले, तर त्यसलाई पनि त सस्टेन गर्ने जिम्मा त हो नि त होइन।
होइन, हो हो
त्यसमा भाषाको ठुलो भूमिका हुन्छ।
हो
त्यस कारणले गर्दा अघि हजुरले भन्नुभयो जस्तो यो चाहिँ मलाई स्ट्राइक पनि गर्छ कहिले कहिले, आफै सम्झ, ए बाबा आधुनिक शिक्षा त बनायो। जस्तो मानिलिउँ हाम्रो लिम्बू गाउँमा त पहिले त्यो स्कुलहरूको निर्माण, जग्गाहरूको निर्माण होइन, अथवा यो सार्वजनिक विद्यालयहरूको निर्माण गर्ने त समुदायले दिएर बनेको प्राय है गाउँमा है।
हो, समुदायले हो नि त, हो हो
त्यो पछि सरकारले चाहिँ राष्ट्रियकरण गर्यो र स्वीकृत गर्दै दरबन्दीहरू शिक्षकहरू पठाएको हुन्।
गर्यो,
तर प्राय सामुदायिक विद्यालयहरूको निर्माण भनेको समाज समुदायले गरेको होइन, आफै श्रमदान गरेर।
समाजले, समुदायले गरेको हो त,
त्यस्तो कल्पना त उहाँहरूले राम्रै गरेर गर्नुभएको होला नि त होइन।
हो नि, हो नि,
भाषा नमरोस् भन्ने, भाषा मरोस् भन्ने त थिएन होला नि त, अथवा भाषाको प्रयोग सबैको प्रयोग होस् भनेर होला नि त होइन, सबै संस्कृतिको होस् भनेर, हाम्रो समाजमा यस्तो होस् भनेर कल्पना गरेको होला।
हो त, थिएन, हो त, हो,
अस्ति मैले त्यो गाउँमा गएर चाहिँ धेरै यसको बारेमा गरेँ क्या, जस्तो आधुनिक शिक्षा, आधुनिक विद्यालय र हाम्रो समाजको सम्बन्ध के छ भन्दाखेरि चाहिँ वास्तवमा अब हामी जुन किसिमले हामीलाई शिक्षित साक्षर भन्छौँ नि त, भाषिक हिसाबले हेर्दाखेरि त हामी त धेरै हाम्रो त बिग्रिसक्यो नि त सर होइन।
बिग्रिसक्यो,
हामीसँग हामी जुन भाषा बोल्दै हुर्किएका छौँ त्यो भाषाहरू त हामी बिर्सिँदैछौँ, त्यो ज्ञानहरू बिर्सिँदैछौँ।
हो त, त्यही त,
अरू नयाँ सिक्दाखेरि त्यो बिर्सिनु भन्ने त होइन नि त। त्यस कारणले त हाम्रो, मैले भन्न खोजेको फेरि हाम्रो दोष पनि छैन।
होइन नि, हो, छैन,
हाम्रो शिक्षा प्रणालीहरू, हाम्रो शिक्षा नीतिहरूले यदि त्यो ऐतिहासिक रूपमा है यो सबै हाम्रो ज्ञानहरू हुन् है भनेर हामीले गरेको भए त त्यो त एकदमै बहुभाषिक भइरहन्थ्यो नि त सर।
हो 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 त,
बहुभाषिक, बहु ज्ञानात्मक भनौँ न, अझै बहु त्यो डाइभर्स इपिस्टोमोलोजिजहरू, एकदमै विविध ज्ञानहरूको समाज हुन्थ्यो होला, विविध चेतनाको समाज हुन्थ्यो होला, विविध चिन्तनको समाज हुन्थ्यो होला नि त, जुन चाहिँ हाम्रो समाजलाई एकदम जीवन्त राख्ने संस्कृतिहरूमा छन्, भाषाहरूमा छन् नि त, जमिनहरूमा छन्।
हो त।
अनि मलाई चाहिँ अघि मैले किन भन्न खोजेँ भने हाम्रो समाजले वास्तवमा विद्यालय निर्माण गर्यो, राम्रैको लागि निर्माण गर्यो, पछि राज्यले त्यसलाई राष्ट्रियकरण गर्यो र आफूलाई एउटा आधुनिक राज्यको नाम दियो होइन। तपाईँले यो आधुनिक शिक्षाको इतिहास चाहिँ निकै इन्ट्रेस्टिङ रहेछ। राज्य निर्माणमा राज्यहरूले कसरी आधुनिक शिक्षालाई आफू चाहिँ लेजिटिमेट राज्य हो है भन्नलाई एउटा त्यो मेकानिजम बनायो क्या शिक्षालाई। जस्तो गाउँमा त सबै गरेको प्राय नेपालमा पञ्चायतकालमा भएका त्यो राष्ट्रियकरण भएका शिक्षकहरू विद्यालयहरू, अनि पछि पनि गाउँमा स्थापना भएका विद्यालयहरू त समाजले निर्माण गरेको, समाजले जग्गा दिएका, समाजले भवन बनाएका होइन, धान चामलमा कोदोमा होइन 1500मा 500मा चाहिँ चन्दा उठाएर विद्यालय निर्माण गरेका, आफैले डेस्क बेन्च बनाएका, पछि राष्ट्रियकरण भए।
हो त। समाजले गरेको नि। हो। हो त। हो त।
किनभने त्यो राज्य निर्माणमा राज्यले त्यो एक किसिमले समुदायको ज्ञानहरू थियो।
हो। हो।
तर कहिले पनि कल्पना गरेको थिएनन् होला कि हाम्रो पिता पुर्खाहरूले स्कुल निर्माण गर्दा जग्गा दिएर श्रम दिएर निर्माण गर्दाखेरि चाहिँ यसरी एकल भाषिक मात्रै हुन्छ अथवा त्यसलाई अलिक हार्स सुनिन्छ भने यो स्कुल चाहिँ वास्तवमा स्कुलले चाहिँ हाम्रो समाजमा भएको भाषा संस्कृतिहरूको सम्वर्धन प्रवर्धनमा जोड दिँदैनन्, जोड दिनु हुँदैन भनेर त कहिले पनि कल्पना गरेनन् होला नि त होइन।
हो। हो त। हो त। हो त।
मैले भन्न खोजेको चाहिँ के छ भने यो वास्तवमा हामीले यो मोडर्न यो कोलोनियालिटीको अर्को डाइमेन्सन्स भनेको मैले किन मोडर्न एजुकेसन, आधुनिक शिक्षा, आधुनिक राज्य भनिरहेको छु भने चाहिँ किनभने चाहिँ यो कोलोनियालिटी बुझ्दै गर्दा अर्को डाइमेन्सन बुझ्नु भनेको चाहिँ मोडर्निटी हो क्या।
अहिले आएर हो यसमा जोडियो।
मुख्य गरेर चाहिँ चारवटा चिज त हो कोलोनियालिटीको।
हो।
एउटा चाहिँ यो क्यापिटलिजम, पुँजीवाद, अघि मैले कुरा गरिहालेँ भाषिक पुँजीवादको कुरा। अर्को भनेको चाहिँ यो रेसिजम होइन, यो रङ्गभेदको कुराहरू, मान्छे मान्छे बिचमा हायरार्कीहरू निर्माण गर्ने, गारा गोरा काला धनी गरिब, क्यापिटलिजमको कुरा हो नि त, कोलोनियालिजम निर्माण गरेको संरचनाहरू।
रेसिजम हो। हाइरार्की बनाउने। हो। त्यही त।
दोस्रो भनेको चाहिँ प्याट्रियार्की होइन, यो पितृसत्ता पनि मोडर्न वेस्टर्न कुराहरूबाट निर्माण भएर आयो।
हो। एक किसिमको हो।
र अर्को मैले तेस्रो कुरा भनेको चाहिँ मोडर्निटी, सरी चौथो कुरा, यो चारवटा कुरा।
चौथो।
जस्तो मोडर्निटी भनेको आधुनिक शिक्षा होइन, आधुनिक विज्ञान होइन, मोडर्निटीको थुप्रै थुप्रै आधुनिक विकास होइन, त्यो चाहिँ ट्याक्लाक्कै कस्तो भइदियो भने त्यसले चाहिँ यो हाम्रो यो आर्तुरो स्कोबारले भन्नुहुन्छ यो एबिसल लाइन भन्नुहुन्छ क्या अङ्ग्रेजीमा, यस्तो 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 मोडर्निटीले यस्तो यी सबै यो चारवटा संरचनाले यस्तो बनाइदियो कि तपाईँको एउटा संसार मात्रै लेजिटिमेट हो है, एउटा संसार मात्रै ठिक छ, अरू संसारहरू चाहिँ असभ्य हुन्, अरू संसार चाहिँ के हुन्, काम नदिने हुन्।
हो। हो, सबै आधुनिक। हो।
किनभने तपाईँ यो चाहिँ संरचनागत कुरा हो नि त। त्यसै कारणले यो कोलोनियालिटी डिकोलोनियालिटीको भाष्य भनेको अलिक हामीले अल्टरनेटिभ फ्रेमवर्कहरू जुन चाहिँ अहिले हामी जे आधुनिक भनिरहेको छौँ होइन, जे विकास भनिरहेको छौँ होइन, जे चाहिँ हाम्रो समाज हो भनिरहेको छौँ, त्योभन्दा फरक समाज पनि एक्जिस्ट गर्छ है।
हो।
फेरि यो चाहिँ यो व्यक्तिगत कुरा होइन क्या, यो चाहिँ संरचनागत र यो चिन्तनको कुरा हो, यो ज्ञानको कुरा हो।
होइन होइन, संरचनागत।
त्यसै कारणले मैले भन्न खोजेको चाहिँ यो आधुनिक कोलोनियालिटीको कुरा गर्दा, डिकोलोनियालिटीको कुरा गर्दा आधुनिकताको भाष्यलाई चाहिँ हामीले छुटाउन सकिँदैन होइन।
हो, ठिक।
जस्तो अब आधुनिक राज्य निर्माणको मेकानिजम्सहरू के के हुन्, आधुनिक राज्य हुन के के चाहिन्छ हो त।
त्यसले गाइडेड गरेको छ अहिले पुरै।
जस्तो आधुनिक राज्य हुन के के चाहियो, एउटा भाषा चाहियो, भाषा नीतिहरू चाहियो होइन। 1960s 70sतिरको भाषा नीतिको उहरू हेर्ने भने त तपाईँको एउटा भाषा हुनु पर्यो होइन, त्यसलाई स्ट्यान्डर्डाइज गर्नु पर्यो, एक्ज्याक्टली प्लानिङको त्यति मात्रै भयो।
हो त, हुनुपर्छ। त्यही थियो त्यो कोर्पस र स्ट्याटस प्लानिङहरू त हेर्नु त पुरै।
तर त्यो बनाउँदै गर्दाखेरि त अन्य भाषाहरूको त एक्जिस्टेन्सै हरायो नि त।
हो, हरायो।
अनि त्यो शिक्षामा आयो, आधुनिक शिक्षाको नाममा आयो होइन।
हो।
तर यहाँ त आधुनिक शिक्षा सुरु हुनुभन्दा धेरै अगाडि अत्यन्तै राम्रा शिक्षा सिकाइ गर्ने प्रक्रियाहरू पनि थिए नि त। अथवा त्यो शिक्षक स्कुलभन्दा बाहिर पनि त सिकाइ गर्ने विभिन्न तौर तरिकाहरू छ नि त, जस्तो लिम्बू किराँतहरूको मुन्दुमदेखि लिएर होइन, अरू अरू समुदायको पनि त छन् नि त।
हो।
त्यसै कारणले त यो कुराहरू चाहिँ आधुनिक शिक्षामा पर्न छोड्यो।
हो।
त्यसै कारणले यो चाहिँ युनिभर्सल भयो। त्यसै कारणले गर्दा अब यसलाई अर्को शब्दमा भन्दाखेरि चाहिँ यो आधुनिकता आफैमा एक किसिमको ठुलो चिन्तन रहेछ हैन, जसले हामीलाई हो यो बाहेक यही भयो भने मात्रै सबै कुरा ठिक हुन्छ, अरू चाहिँ अल्टरनेटिभ चिजहरू छैनन् भन्ने भने। त्यसैले त यो अब अघिकै कुराहरूमा आउँदाखेरि भाषा नीति मात्रै बनाएर भएन, तर त्यो भाषा नीतिलाई सेप गर्ने यो मैले चिन्तनहरू भने नि, जस्तै हुनु पर्यो, इम्प्लिमेन्टेसन हुनलाई पनि त त्यस्तै खालको चिन्तनहरू चाहियो।
त्यसको चिन्तन पनि परिवर्तन हुनु पर्यो, त्यो सोही अनुसारको इम्प्लिमेन्टेसन पनि हुनु पर्यो एकदम।
हामीले कुन चिन्तनले बनाइरहेको छौँ? अब यहाँ चाहिँ कस्तो भने बहुभाषिक नीति भनेको छ, बहुभाषिक भनेको केही सङ्ख्यामा भाषाहरू गनेर यो जस्तो मानिलिउँ अब नेवार होइन तामाङ नेपाली भयो भने बहुभाषिक हुन्छ भनेको छौँ, तर त्यो सङ्ख्याले मात्रै हुने होइन क्या।
राख्दिने तामाङ हुने होइन। हो हो
बहुभाषिकता चाहिँ अघि हामीले ठुलो कुरा गऱ्यौँ नि, यो ज्ञानसँग, समाजसँग, संस्कृतिसँग जबसम्म हामी यसलाई हाम्रो जीवनको अभिन्न अङ्ग बनाउँदैनौँ, गर्दैनौँ, अनि त्यस पछाडि चाहिँ हाम्रो यो यसले काम गर्दैन जस्तो लाग्छ।
हो, र चिन्तनमा पनि त्यो बहुभाषिकता हुनु। हस् त, हामी राम्रै मिठै कुराकानी गऱ्यौँ सम्भवतः धेरै।
धेरै
अन्तिममा खास गरी यो भाषिक नीतिमा, बहुभाषिक नीतिमा चाहिँ हाम्रो स्कलरसिप, खास गरी यो साउथ एसियन स्कलरसिपै चाहिँ मिसगाइडेडै भएको, हामी जतिको मान्छे त मिसगाइडेड भइराखेको रहेछौँ भने त्यसको बारेमा अलिकति केही करेक्सन गर्ने केही?
हो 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 हो। म चाहिँ अहिले मेरो अध्ययन चाहिँ अहिले यो विशेष गरी म शिक्षा हेर्ने भएको हुनाले यो हामीले यो भाषा नीतिहरू चाहिँ बनायौँ, तर यो तिनटै सरकार बिच चाहिँ यो बुझिया छ त होइन, अथवा किनभने नीति त एउटा छ नि त, तर इन्टरप्रिटेसन असङ्ख्य भयो यहाँ होइन।
हो।
जस्तो मातृभाषा शिक्षालाई नै बुझ्ने अब यहाँ एउटा बुझाइ छ सङ्घमा होइन, केन्द्रमा भनौँ न, प्रदेशले अर्को बुझिदिन्छ, अनि स्थानीय मेयर उपमेयरज्यूहरूले एउटा बुझिदिनुहुन्छ भाषाको कुरा गर्दा क्या, अनि स्कुलमा पुग्दा हेड सरले अर्को बुझिदिनुहुन्छ, अनि अभिभावकको अर्कै छ।
अनि अनि स्थानीय हो हो, टिचरको अर्कै छ।
अब यो कस्तो छ भने यो त यो बुझाइ फरक फरक छ क्या।
हो,
अब बुझाइ फरक भएपछि कुनै पनि चिजको के हुँदैन, त्यो महत्त्व राम्रो इन्टेन्सन हुँदा हुँदै पनि त्यसले त्यो गर्नु पाउँदैन।
त्यसले
अहिले चाहिँ मैले के अध्ययन गरिरहेको छु भने यो भाषा नीतिमा चाहिँ मान्छेहरूको बुझाइ के छ होइन, विशेष गरी यो तपाईँहरूलाई थाहा छ यो हाम्रो एमटिभी एमएलईमा राज्यले ठुलो लगानी गर्यो होइन, लगानी गर्यो, लगानी भनेको पैसाको मात्रै गरेन, बहुभाषिक शिक्षामा चाहिँ उसले आफ्नो ज्ञानहरूको विद्वताको धेरै धेरै लगायो होइन।
गर्यो। सबै इफोर्ट
अहिले पोलिसीमा पनि आइरहन्छ, एक दुईवटा लाइन परिरहन्छ, तपाईँलाई थाहा छ होइन। तर तपाईँलाई थाहा छ यो 2007 देखि 9 सम्म जुन एक्सपेरिमेन्ट गरेको स्कुलहरू छ बहुभाषिक शिक्षा भनेर एक्सपेरिमेन्ट गरेको, त्यो केही थारूमा धिपधिपे बाहेक होइन, त्यो उसको कैलालीको थारूमा बाहेक प्राय सबै स्कुलहरू म घुमेर आएको
त्यो सबै क्लोज भयो। हो, होइन, कैलालीको थारूमै पनि त्यो राणा स्कुल भन्नु होला,
अलिक हजुर अलिकति विषयको रूपमा मात्रै।
त्यहाँ चाहिँ हामीले यो ठ्याक्कै तपाईँले भनेअनुसार यो नेपालको मल्टिलिङ्गुअल म्यानेजमेन्ट भनेर हामीले अहिले सर्वे गरिराखेका छौँ।
हजुर हजुर
सातवटै प्रदेशमा 500 जनाहरूको टिचरहरू र स्टुडेन्टहरू, लोकल हेड टिचरहरूको ओपिनियन हामीले लिट्रेसी अवेरनेस कतिको छ त यो अहिलेको राज्यको नीति निर्माणमा नीतिको बारेमा टिचरहरू अवेरनेस, टिचर्स अवेरनेस के छ भनेर सर्वे गर्दाखेरि त्यो स्कुल मैले भिजिट गर्दा त्यहाँ इन्ट्रेस्टिङ के रहेछ भने नि सर, त्यो भन्नै पर्छ हामीले यहाँ यत्तिको फोरममा त्यो कुरा गर्नुपर्छ।
हजुर हो हजुर हजुर हो हो
त्यो स्कुलमा 276 जना बच्चाहरू छ, एमएलई स्कुल हो त्यो, बाँडी भन्ने ठाउँमा रहेछ राणा थारूको।
हो हजुर हजुर हो हो हो
अनि 272 जना चाहिँ राणा थारूकै बच्चाहरू छ, 4 जना दलित छ सर टोटल।
हो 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 हो
तर नगरपालिकाले के भन्दो रहेछ भने यो स्कुललाई चाहिँ अङ्ग्रेजी माध्यम बनाइदेऊ अनि बल्ल हामी तिमीलाई पैसा दिन्छौँ भन्दैछ।
अङ्ग्रेजी माध्यम भनौँ हो भन्छ नि
अब त्यो हेडमास्टर चाहिँ कृष्ण कि समथिङ के हो, उहाँसँग छलफल भयो, 1 घन्टा जति गफ गरियो।
हो कृष्ण थारू हजुर हो हो हजुर
उहाँ चाहिँ एकदम यो एउटा भित्रैदेखि चाहिँ एमएलई
देखियो उहाँ त सुरुदेखिकै हो हो
सुरुदेखिको भएको हुनाले मेरो मनै मान्दैन सर भन्ने किसिमबाट उहाँले कुरा गर्नु।
हो हो
त्यस कारणले कहिलेकाहीँ चाहिँ यो राज्य पनि आफै यो हाम्रो कम्युनिटीको उहाँहरूको फिलिङ्स के छ, त्यो कुरा बुझ्न सकेका छैन राज्यले, नीति निर्माणले पनि।
हो छैन, होइन, त्यो चाहिँ
एमटिभी एमएलईमा आएको एउटा विरोधाभास मलाई लाग्छ त्यही हो जस्तो लाग्छ।
हो, त्यो त हो एक्ज्याक्टली भनौँ। त्यो स्थानीय सरकार भनेको त सरकार हो नि त।
हो त,
उहाँहरूले त्यो वास्तवमा एउटा चाहिँ म फेरि कहिले कहिले चाहिँ यो उहाँहरूलाई दोष दिन पनि कस्तो कस्तो लाग्छ, किनभने त्यो बुझाइ नै भएन नि त, हामीले बुझाएनौँ होइन।
हो त, हो हो त,
त्यो तपाईँलाई त्यो अङ्ग्रेजीले वा वा देखिरहेको मान्छेले अरू त सोच्नै सक्दैन नि त त्यो त, किनभने माइन्ड नै तपाईँको त्यो कोलोनाइजिङ the mind भन्छ नि, त्यो त भाषाले त ठुलो भूमिका खेल्छ नि त।
हो त, हो त, सक्दैन। हो हो हो
त्यस कारणले गर्दा अर्को चाहिँ यो डिकोलोनियलिटीको भाष्यमा हाम्रो दिमाग, हाम्रो माइन्डको कुरा पनि हो क्या, हाम्रो चिन्तनको कुरा हो। जस्तो तपाईँले त्यो भन्नुभयो होइन, त उहाँले त रेसिस्ट गरिराख्नु भएको छ होइन, उहाँले मान्दैन भन्नुभएको छ।
हो त,
तर अरू अरू स्कुलमा जस्तो रसुवामा म गएँ होइन, लास्ट इयर आएर म त्यहाँ बसेँ, अनि म उता आठ परियामा नि गएँ होइन, म पहिले पनि गएको स्कुल त्यो एक्सपेरिमेन्ट हुँदा, त्यसपछि झापा पछि हो, तल हाम्रो विराटनगरदेखि तल के अरे इनरुवा, त्यहाँ पनि गइयो।
अँ ए अँ यिनीहरू
अब तपाईँले भने जस्तै हो, त्यहाँ वास्तवमा समाज बहुभाषिक छ, त्यहाँको बच्चाहरूले त्यहाँको स्थानीय भाषा नै बोल्नुहुन्छ, स्थानीय समुदायका मान्छेलाई पनि यो भइदियो हुन्थ्यो भन्ने नै छ।
हो हो त,
तर तपाईँले भने जस्तो चिन्तन चाहिँ कस्तो छ भने ओहो यो पढाएर के गर्ने होइन, त्यो भाषा त्यो।
हो, मेन कुरा त्यो
त्यस कारणले गर्दा अर्को चाहिँ कोलोनियल चिन्तन चाहिँ कहाँबाट आउँछ भने हाम्रो क्वेसनमा आउँछ क्या, प्रश्नमा।
हो हो
पहिले उसले त्यसको महत्त्व बुझ्नेतिर लाग्नुभन्दा पनि पहिले प्रश्न गरिदिन्छ क्या उसले, यो पढाएर के हुन्छ भने।
अँ अँ के हुन्छ, के हुन्छ, हो त,
त्यसमा त्यो त तपाईँले तर्साउनु भयो नि त, तपाईँले भविष्य अन्धकार देखाइदिनु भयो त्यो प्रश्न गरेर भनेपछि त त्यो बिचरा गाउँको मान्छेले कसरी बुझ्छ उदाहरणको लागि क्या।
हो त,
तर जो सरकार सञ्चालनमा बस्नु भएको छ अथवा स्कुल सञ्चालनमा बस्नु भएको छ, त्यो त एजुकेटेड मान्छेहरू भन्ने लाग्छ नि त हामीलाई त, उहाँहरूले बुझ्नु पर्यो, अथवा बुझेको छैन भने त खोजी नीति गर्नु पर्यो नि त।
हो हो त, हो
अहिले त खोजी नीति गर्दा कति भेटिन्छ भेटिन्छ।
त्यही त,
अनि अर्को चाहिँ जस्तो समस्या कस्तो छ भने तपाईँले भनिहाल्नुभयो, मातृभाषाहरू पढ्दा अथवा बहुभाषिकता भनेको चाहिँ त्यो अङ्ग्रेजी नेपाली चाहिँ बिर्सिहाल्नु हो, त्यो छोडिहाल्नु हो, यो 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 नपढ्नु हो भन्ने भाष्य, त्यो चाहिँ लिङ्ग्विस्टिक सेपरेटिस्ट आइडियोलोजी हो क्या।
हो हो, त्यो बनाइदियो आइडियोलोजी गुड
त्यसै कारण तपाईँले एउटा भाषा बोल्दा अर्को छोडिहाल्नुपर्छ। जस्तो मातृभाषा पढ्न थाल्नु भने तपाईँको अङ्ग्रेजी र नेपाली नै सकिन्छ भन्ने हो नि त।
भन्ने त छैन नि त। अँ हो
त्यो भाष्य चाहिँ हामीले यो कोलोनियल, तपाईँले कोलोनियलिजमको एरामा जस्तो म्याकुले मिना चाहिँ पढ्नुभयो भने तपाईँले देखिहाल्नुहुन्छ नि, यहाँका स्थानीय भाषाहरू बौद्धिक काम गर्नको लागि, शैक्षिक काम गर्नको लागि विकसित भइसकेका छैनन्।
हो हो त, हो त, छैन
यिनीहरू अहिलेसम्म पनि के हुन्, यो अर्को शब्दमा भन्दाखेरि चाहिँ यो अविकसित छन् होइन होइन।
अँ हो
तर त्यहाँ भएका हिन्दी भाषाहरू, त्यहाँ भएका मैथिली, त्यहाँ भएका कति भाषाहरू कति विकसित छ नि त होइन।
हो त,
अङ्ग्रेजीलाई को दबदबालाई त्यसो भन्ने हो नि त। त्यो अहिले हामीले त्यो त लेखेका छैनौँ, तर हाम्रो चिन्तन त त्यही छ नि त होइन।
त्यही छ, त्यही छ, त्यही हो।
जस्तो मातृभाषाको कुरा त्यो किन मैले अहिले अध्ययन गरिराखेको चाहिँ त्यो किन त्यसो भयो त भन्दाखेरि मुख्य कन्क्लुजन चाहिँ अहिलेसम्मको यसो हेर्दाखेरि सबै स्कुलको हेर्दाखेरि चाहिँ त्यो स्थानीय सरकारमा गयो होइन स्कुलहरू, त्यो स्थानीय सरकारले चाहिँ तपाईँले भने जस्तै होइन त्यो प्रायोरिटिज नै त्यो बहुभाषिक शिक्षा परेन होइन।
अँ हो
त्यहाँ अङ्ग्रेजी माध्यममा भयो भने चाहिँ उहाँहरूलाई धेरै कुराले अरू अरू धेरै कुराहरू छन् यसमा छलफल गर्नुपर्ने, त्यो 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 हुन्छ।
हो, ठिक छ, हुन्छ। किनभने हामी धेरै यो वास्तवमा यो कोलोनियलिजम अनि यो सोसल जस्टिसका कुराहरू, मल्टिलिङ्गुअलिजम, डाइभर्सिटीका कुराहरूमा चाहिँ र खासै गरी अझ यो ल्याङ्ग्वेज पोलिसीमा पनि, मल्टिलिङ्गुअल पोलिसीमा पनि एमटिभी एमएलई अथवा अरू विरोधाभासका कुराहरू चाहिँ यो समाजमा मात्र होइन, हामी आफै पनि धेरै कुराहरूमा कन्फ्युजन थियो।
हजुर हो, कन्फ्युजन छ।
त्यो कन्फ्युजन एक किसिमबाट एकदम सजिलो तरिकाबाट तपाईँले हामीलाई, हाम्रा श्रोताहरूलाई र म आफैलाई पनि पर्सनली क्लियर गरिदिनु भयो। यसको लागि फेरि रेडियो श्वेत शार्दुलको परिवार, हाम्रो टेक्निसियनहरू अब सुप्रिया, विष्णुहरूको तर्फबाट पनि तपाईँलाई धन्यवाद।
हजुर
र फेरि फेरि पनि नेपाल फर्कँदाखेरि यो स्टुडियोमा हामी फेरि बोलाउँछौँ र हामी छलफल पनि गर्छौँ।
हजुर हस्, धन्यवाद भीम सर। यो धेरै कम्प्लेक्स कुराहरू भयो, तर अलिकति कतिपय कुराहरू चाहिँ अब यो एक्सप्लेन गर्न धेरै समय नै भएन, तर धेरै कुराहरू कभर गर्नु यो चाहिँ मलाई एकदम निमन्त्रणा गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।
हो हो, होइन, हाम्रो लागि पनि यो खुसीको अवसर हो। धन्यवाद।